दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता, काङ्ग्रेसभित्रकै खेलकुद विभागका चाहिँ प्रमुख पनि हुनुहुन्छ उमेशजंग रायमाझीसँग संवाद गर्नेछौँ। आज वर्तमान सरकारले चाहिँ ढिलै भए पनि गभर्नर त नियुक्ति गर्नुभएको छ। काङ्ग्रेसकै सिफारिसमा प्राडा विश्व पौडेल चाहिँ 18औं गभर्नर नियुक्ति हुनुभयो। तर कैयौँ प्रश्नहरू उठेका छन्। एकातिर यति लामो समयसम्म पर्खाइ किन? प्रधानमन्त्रीको संवादलाई जोड्ने हो भने राम्रो दक्ष सक्षम व्यक्ति चाहिँ भर्ती गर्नको लागि, ल्याउनुको लागि यो समयको लागेको भन्ने चाहिँ संवाद अन्ततः काङ्ग्रेसको सिफारिसको व्यक्तित्व चाहिँ पर्नु भएको छ। र त्यो पनि राष्ट्र बैंकको ऐन विपरीत भयो भन्ने पनि चाहिँ प्रश्न उठ्दै गर्दाखेरि काङ्ग्रेसले कसरी यसको बचाउ गर्छ त? आज हामी पाटोमा प्रश्न उठाउनेछौँ। अब नयाँ गभर्नरले चाहिँ देशमा देखिएको जटिलता, विशेष गरी अर्थतन्त्रमा, त्यसलाई लयमा ल्याउन सक्छ कि सक्दैन भन्ने पाटोमा पनि केही प्रश्नहरू उठाउनेछौँ। र वर्तमान सरकारले गरिएको काम कारवाहीको बारेमा चाहिँ नि आम जनताले प्रश्न उठाउन थालेका छन्। बलिया दुईटा पार्टी चाहिँ सरकारमा भएर पनि सरकारले जनताले अपेक्षित र उहाँहरूले बाचा गरे अनुरूप चाहिँ काम गर्न सकेन भन्ने प्रश्नलाई काङ्ग्रेसले कसरी हेरिरहेको छ? अझ भन्ने भने काङ्ग्रेसकै नेताहरू स्वयं चाहिँ सरकारको विरुद्धमा उठेका छन्। अझ काङ्ग्रेसकै सांसद सञ्जय कुमार गौतमले त यो पनि बोल्नु भएको छ कि अब सहमतिको सरकार बनाऊ, यो सरकार असफल भयो भने पनि सदनमा बोल्नुभयो। यो पाटोलाई कसरी बुझ्ने? के सरकार ढल्ने अवस्थामा हो? र त्यसरी लोकतन्त्र गणतन्त्र दिवस मनाउनुको लागि 3 दिनको तयारीको लागि चाहिँ सरकार अगाडि बढेको छ। तर आम जनताले लोकतन्त्रको अनुभूति गर्न पाए कि पाएन भन्ने महत्त्वपूर्ण विषय हो। जनतामा उत्साह छ कि छैन? सरकारले उत्साह देखाउन खोजे पनि त्यो उत्साह आम जनतामा छ कि छैन? जनताले कसरी मनाउने त लोकतन्त्र? त्यसको अनुभूति गर्न पाए कि पाएन? या सत्ता सञ्चालकहरूले मात्रै गणतन्त्रको चाहिँ अनुभूतिले आज हामी पाटोमा संवाद गर्छौँ। त्यसगरी विद्युत प्राधिकरणलाई जोडे चाहिँ पटक पटक प्रश्नहरू उठ्न थालेका छन्। किन यो प्रश्न उठ्यो त भन्ने पाटोमा केही प्रश्नहरू उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता, खेलकुद विभाग प्रमुख उमेशजंग रायमाझीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, जय नेपाल।
अब संवाद कहाँबाट जोड्नु भने तपाईँहरूकै पार्टीको सिफारिसमा चाहिँ नि पूर्व पार्टीका सदस्य हुनु, अब त गभर्नर नियुक्ति भइसक्नु भएको छ, चितवन 1 नम्बरबाट चाहिँ नि चुनावमा पनि उठ्नु भएको थियो। तर बाहिर प्रश्नहरू के उठ्न थालेका छन् भने राष्ट्र बैंकको ऐन विपरीत नियुक्ति गर्नुभयो भन्ने पनि प्रश्न उठेको छ। यसलाई कसरी बुझ्ने? यहीँबाट सुरुवात गरौँ। सर्वप्रथम गभर्नरलाई त धन्यवाद छ, हाम्रो शुभकामना छ, उहाँले राम्रो कार्यकाल बिताउँछ उहाँको।
पहिलो कुरा त गभर्नरजीलाई मेरो चाहिँ शुभकामना छ, बधाई छ है। र उहाँ बडा राम्रो मान्छे हुनुहुन्छ। एउटा सन्दर्भ जोडेर भनिहालौँ। कुरा के भएको थियो भने भोजपुर चाहिँ मेरो जिल्ला भोजपुर हो, पूर्वको। बीपी कोइरालाको सरकारले 16 सालको बजेटमा नगरपालिका घोषणा गरे तापनि लामो समयसम्म ओझेलमा पर्यो र सदरमुकाम चाहिँ जोडिएन, मूल हाइवेबाट सदरमुकाम जोडिएको थिएन। र हामी चाहिँ भोजपुर जानलाई धनकुटाको बाटो भएर 200 किलोमिटर तय गरेर जानुपर्ने अवस्था थियो। र विश्वजी आएपछि मैले योजना आयोगमा हुनुहुन्थ्यो उहाँ, विश्वजीलाई गएर मैले भने विश्वजी हामीलाई यस्तो यस्तो समस्या छ भनेपछि उहाँले अरुण कोरिडोरमा पैसा हालिदिनु भयो। र अब त्यो बनिसकेपछि हामी चाहिँ भोजपुर 45 मिनटमा पुग्छौँ अब चताराबाट। भन्दाखेरि हामीलाई त गुणै लाउनु भएको छ भोजपुरवासीलाई भने
योजना आयोगमा हुँदाखेरि तपाईँहरूलाई चाहिँ सहयोग गर्यो, यसरी बुझौँ। त्यहाँको छिमेकीलाई, त्यहाँको स्थानीयहरूलाई
नै सुन्नु भनेको उहाँको सोच चाहिँ सही कुरा आउँदाखेरि ठ्याक्क त्यो कुरालाई फेरि कुनै कसैले भनेर सिफारिस के होइन, यसै म गएको थिएँ तपाईँलाई भेट्न गएको थिएँ
तपाईँले भन्नु खोजे सक्षम इमान्दार मान्छे भन्नु खोजे तपाईँले।
नै उहाँको त्यो मैले त्यो एउटा घटना हो, त्यो सम्पूर्ण त्यसैले मूल्याङ्कन गर्दैन। तर मलाई के लाग्यो भने यो मान्छे सुल्झिएको मान्छे हुनुहुन्छ, किनभने एउटा जिल्ला हाइवेबाट जोडिराखेको छैन, टाढा छ र ठुलो बजेटको कोही कुरा थियो। फेरि अरुण कोरिडोरमा पैसा हाल्ने भनेको करोडमा छैन, अरबमा छ हजुर। त्यो निवेदक उमेशजंग रायमाझीको नाममा तोक लगाएर यो हेर्नुपर्छ, प्राथमिकतामा राख्नुपर्छ, यो सही कुरा हो भनेर व्यक्तिगत रूपमा मेरो धेरै चिनजान पनि होइन, त्यस कारण मलाई सुल्झेकै मान्छे लाग्छ नम्बर 1 होइन, व्यक्तिगत कुरा गर्दा। अब गभर्नर भनेको चाहिँ के हो भने सरकारको ठुलो सहयोगी अङ्ग हो राष्ट्र ब्याङ्क भनेको होइन।
त्यसकारण सरकारले आफूलाई अनुकूल हुने मान्छे, आफूले चलाउन सक्ने, आफूलाई बुझ्ने, आफ्नो पोलिसीलाई लागू गर्न सक्ने मान्छे खोज्ने कुरा होला र हुन्छ नै। त्यस क्रममा सरकारलाई लाग्यो उहाँ योग्य मान्छे, अब काम गर्न आउनु भएको छ, हामी शुभकामना दिउँ र केही जिम्मेवारीहरू पनि दिउँ। अहिले भनिहालौँ ल, अहिले यो देशमा सबभन्दा हेपिएको कोही छ भने नागरिक हो। हामी चाहिँ सोभरेन पिपुल भनिरहेछौँ एकातिर, सार्वभौम सत्ता जनतामा छ भनिरहेछौँ, र सबैभन्दा कहीँ हेपिएको कोही छ भने त्यो पालेदेखि, सिपाहीदेखि, पिउनदेखि, कार्यालयको सानोभन्दा सानो तहको सहयोगीदेखि प्रधानमन्त्री कार्यालयसम्म हेप्ने भनेको नागरिकलाई हो। र ब्याङ्क एउटा सन्दर्भमा जोडिहालौँ, आजको कुनै ब्याङ्कले नेपाली नागरिकता राखेर एक पैसा दिन्छ, पत्याउँछ? त्यसैले गभर्नर आउनु भएको छ, मेरो शुभकामना छ। किसान ब्याङ्क खोलौँ, कृषि विकास ब्याङ्क होइन, त्यो उद्योगपतिको व्यापारीको भइसक्यो। किसान ब्याङ्क खोलौँ भनेको त्यस्तो केही एउटा व्यवस्था गरौँ ताकि किसानले, विशुद्ध किसानले नागरिकता राखेर म खेती गर्छु, उद्योग गर्छु, व्यवसाय गर्छु भन्दाखेरि उसले पैसा पाउँछ। आफ्नो नागरिकताप्रति भरोसा गर्नु परेन, त्यति पनि नगर्ने राज्य हुन्छ। र तपाईँसँग अहिले लाख 50 लाख 1 करोडको पैसा छ, घरबार छ, मलाई 20 लाख रुपियाँ चाहियो भन्दाखेरि र एउटा सानो उद्योग गर्छु, कुटुरे उद्योग गर्छु, सानो मिल खोल्छु, के गर्छु भन्दा तपाईँलाई अविश्वास गर्नुपर्ने हो, नपत्याउने ब्याङ्कले, र त्यसका लागि चाहिँ भनसुन गर्नुपर्ने। मान्छेहरू किन म कहाँ आउँछन्, ब्याङ्कलाई भनिदिनु पऱ्यो भन्नु, ब्याङ्कले आफै गर्नुपर्ने होइन भन्दाखेरि यो के भइराखेको छ यहाँ ब्याङ्किङ क्षेत्र?
सबैसित यस्तै हो, ब्याङ्किङ क्षेत्र मात्रै हो।
त्यसैले मैले भनेको उहाँ आउनु भएको छ, उहाँले हेर्नुहोस् र नागरिकलाई आर्थिक रूपले सम्बोधन गर्न सकिने के व्यवस्था हुनसक्छ त्यसका लागि छलफल गरौँ र शुभकामना दिउँ।
उहाँलाई फेरि पनि शुभकामना छ। तर प्रश्न चाहिँ उहाँको सक्षमतामाथि, उहाँको पढाइमाथि, उहाँको योग्यतामाथि प्रश्न होइन कि हरेक व्यक्तिले चाहिँ विधानहरू ऐनहरू सबै मान्नुपर्छ भन्ने मात्रै प्रश्न हो। तपाईँहरूले यति लामो समय त कुर्नुभयो, तपाईँहरूले र प्रधानमन्त्रीले दिएको जवाब, हामी यो देशलाई चाहिँ नि, देशको अर्थतन्त्रलाई चाहिँ नि सम्हाल्न सक्ने सक्षम त्यस्तो मान्छे खोजिरहेछौँ भनेर चाहिँ केही दिन अगाडि मात्रै प्रधानमन्त्री बोलेको संवाद। तर विश्व पौडेलमाथि प्रश्न कहाँनिर हो भने नेपाली काङ्ग्रेसको सदस्य यति मात्रै मैले अघि पनि जोडेँ, चितवन 1 नम्बरबाट उहाँ चाहिँ चुनाव पनि लड्नुभयो, भलै उहाँ चाहिँ पराजित हुनुभयो, त्यसपछि पार्टीले फेरि मान्छेलाई कहाँ चाहिँ अवसर दिने भने तपाईँहरूले चाहिँ घुमाइफेराइ ल्याउनु भयो अहिले राष्ट्र बैङ्कमा। प्रश्न यहाँनिर हो नि त, राष्ट्र बैङ्कको ऐनको 21 कमा चाहिँ के भनेको छ भने राजनीति गर्ने व्यक्तिले चाहिँ नि गभर्नर हुनु पाउँदैन, प्रश्न भनेको छ।
होइन, अहिले हजुर यहाँ टिभीमा हुनुहुन्छ होइन, टिभी कर्मी हुनुहुन्छ, अब सधैँ त यही नहुनु पनि सक्छ, भोलि अर्को व्यवसाय गर्न सक्नुहुन्छ। त्यतिखेर पनि अस्ति चाहिँ टिभीमै थियो, सञ्चारकर्मी नै हो, यस कारण यसलाई सञ्चारकर्मी मात्रै मान्नुपर्छ भन्ने त हुँदैन मान्छेले।
त्यसो भए त्यो कानुन त लेख्नु भयो नि त, तपाईँहरूले बनाउनु भयो नि त, तपाईँहरूले गणतन्त्र ल्याउनु भयो, संविधान ल्याउनु भयो, फेरि यही प्रश्न गर्ने त भन्न खोजेँ मैले।
होइन, अब म छैन यहाँ, हजुरले राजीनामा गरेपछि, नै यहाँ राजीनामा गरेपछि तपाईँले त यो संस्थाको मान्छे भएन नि त।
आज यो देशको दुर्भाग्य भने यहीँनिर तपाईँहरू पार्टीभित्रै जन्माउनुहुन्छ हरेक मान्छेहरू, फेरि राजीनामा दिन्छन्, फेरि विभिन्न चाहिँ पदका चाहिँ चाङहरू कहाँ छन् त्यहाँ त्यहाँ मान्छे आफ्ना पठाउनुहुन्छ, अनि सुशासन भयो भने तपाईँहरू नै भन्नुहुन्छ।
होइन, त्यस्तो हुँदैन। जस्तै विद्यार्थी हुँदाखेरि मान्छेहरू कुनै न कुनै रूपमा विद्यार्थी सङ्गठनमा काम गर्छ, गर्यो होला, नगरेको पनि हुनसक्छ। अब त्यो आधारमा उसलाई चाहिँ भोलि जागिर कहीँ लोकसेवा खोल्यो केही गर्यो भन्दा त चाहिँ फलानु टाइममा यसरी विद्यार्थी थिइस्, युनियनमा चुनाव लडेका थिइस्, त लोकसेवा लड्न पाउन्नस् भन्दा त भएन नि त। अब अहिले तपाईँले न्यायालयको कुरा गर्नुभयो, न्यायको कुरा गर्नुभयो, न्यायाधीशहरू के छन्?
सुन्नु भएको छ समाचार त बाहिर कस्तो अवस्था छ भनेर सामान्य नागरिकले न्यायै पाउँदैनन् कि।
न्यायाधीशहरू के छन्? न्यायाधीशहरू के छन्? यहीँका हुन्, भारतबाट ल्याएका त होइनन्, चाइनाबाट ल्याएका पनि होइनन्। भनेपछि यहीँका मान्छे त कोही काङ्ग्रेस हुने भए, कोही कम्युनिस्ट हुने भए, कोही अखिलमा काम गरेका हुने भए, कोही नेविसंघमा काम गरेका हुने भए, पढ्दाखेरि तिनै मान्छे आएका छन्। कोही मान्छे बिचमा आएर चुनाव पनि लडे, ती मान्छेले म अब चुनाव लड्दिनँ, अब छोडेँ, म न्याय सेवामा जान्छु भनेपछि हामीले न्यायाधीश बनायौँ।
भन्दाखेरि अब म यो व्यवसाय छोडेँ, अब अर्को व्यवसाय
त्यति मात्रै हो त, भित्र पनि तपाईँहरूको सङ्गठन त छ त, स्पष्टै छ त, बारभित्र सङ्गठन, अर्को भित्र सङ्गठन, स्पष्टै छ त तपाईँहरूको।
होइन, न्यायाधीश त सङ्गठन हुँदैन,
त्यो राष्ट्र बैङ्कभित्र पनि तपाईँहरूको सङ्गठन छ, यति त प्रश्न हो, कर्मचारीको सङ्गठन छ नि।
त्यो ठिकै छ, त्यो सङ्गठन छ, त्यसलाई त्यो ठिक छ कि छैन त्यो अर्को विषय हो, छैन भने त्यसको बारेमा छलफल गरौँ। ट्रेड युनियन, ट्रेड मुभमेन्ट छ संसारभरि होइन, ट्रेड मुभमेन्ट छ संसारभरि।
अब अर्को पाटोमा जाउँ, यसैको अर्को पाटोमा
ट्रेड मुभमेन्टको बारेमा के गर्ने हो त, कसरी लाने हो त, कसरी सोच्ने हो त, राज्यले विचार गरौँ।
हिजो तपाईँहरूले के भन्नुभयो, जनतालाई निहित जनताको छोरा हरेक ठाउँ जान पाउने व्यवस्था ल्याएका तपाईँहरूले गर्वका साथ बोल्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ त्यो वंशवादलाई हामीले हटायौँ भन्नुहुन्छ। अब एउटै मान्छेलाई हेर्नुहोस् त कति भुगाउनु भयो। फेरि यो उदाहरण मात्रै होइन, अरू पनि तपाईँलाई म जोड्नलाई फेरि थप पार्नु पऱ्यो भने हिजो उहाँ चाहिँ नि अघि तपाईँले प्रश्न पार्नु भएको थियो, योजना आयोगमा पनि उहाँलाई नै पठाउनु भयो, अनि त्यसपछि उहाँलाई निर्वाचन लड्ने मन लाग्यो, उहाँलाई त्यहाँ पनि पठाउनु भयो, फेरि उहाँलाई सिफारिस समेत पनि जानु मन लाग्यो भने यही राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्नको लागि त्यहाँ पनि पठाउनु भयो, त्यसपछि घुमाइफिरे उहाँलाई राष्ट्र ब्याङ्कमा पुर्याउनु भने एउटै व्यक्तिलाई चाहिँ घुमाइफिरे तपाईँ आफ्नो वरिपरिको व्यक्ति अनि भन्दाखेरि चाहिँ नि लोकतन्त्र जनतामा निहित भन्ने, जनताको हरेक जनताको छोरो लड्न सक्छ भन्ने, अनि सांसद हुनलाई पनि परिवारवाद नै लागु हुने, वरिपरिकै मान्छे आउनुपर्ने, हरेक पद फाइदा हुने ठाउँमा आफ्नै मान्छे खटाएपछि तपाईँहरू भन्दाखेरि आम जनतालाई भन्ने यो गणतन्त्र हो, यो गणतन्त्र हो त एउटै व्यक्तिले कति अवसर पाउँछ क्या हाम्रो देशमा, पटक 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 पाइराख्नुपर्ने।
होइन, अवसर सबैले पाउनुपर्छ भन्ने सिद्धान्त हो होइन, सिद्धान्त सबैले पाउनुपर्छ भन्ने हो र कसैलाई निषेध गर्नुपर्छ भन्ने पनि होइन।
यही हो त सिद्धान्त। त्यसो भए
अब योग्य भएपछि त अब कस्तो हुन्छ भने योग्य भएपछि अब उसले चाहिँ आफ्नो योग्यताका आधारमा कहीँ दाबी गर्न सक्छ वा चाहिँ
यो एकताको आधारमा होइन नि त, यो त बाँडफाँड तपाईँहरूको कित्ता काट काङ्ग्रेस एमाले बिचको चाहिँ लामो विवाद होइन त।
विवाद भन्दा पनि यसलाई के भन्नुहुन्छ भने राज्य सञ्चालनका केही अप्ठ्याराहरू, केही सारा, केही असजिला, केही गाह्रा पक्षहरू हुन्छन् नै। त्यो हाम्रोमा मात्रै होइन, संसारभरि हुन्छ र अहिले मात्रै होइन, इतिहासमा पनि थियो र भोलि पनि हुन्छ। कुरा के हो भने राज्यलाई हामीले उसलाई राज्यबाट हामीले अपेक्षा गरिरहँदा राज्यलाई राज्य सञ्चालनमा बसेका मान्छेहरूलाई एउटा सहयोगी टिम पनि दिनुपर्छ। अमेरिकाको प्रेसिडेन्ट चेन्ज हुँदाखेरि व्हाइट हाउस सिँगै चेन्ज हुन्छ। त्यस कारण के छ भन्दाखेरि एउटा सेट तपाईँ चाहिँ पुरानै सेट जस्ताको तस्तै राख्ने, खर्लक्कै एउटा मान्छे आएर बस्ने अनि ऊ जकडिने, उसलाई चाहिँ 10वटा ठाउँबाट बन्देज हुने, काम गर्न नसकिने परिस्थिति नहोस् भन्ने पनि हाम्रो कामना छ। त्यसैले के छ भने
काम भइदियो तपाईँलाई किन प्रश्न उठ्यो? तपाईँले तपाईँको घर परिवार जम्मै मान्छे राख्यो भने, काङ्ग्रेसका जम्मै मान्छे राख्यो भने काम भइदियो किन यो प्रश्न उठ्थ्यो त भन्नु खोजेँ कि तपाईँले काम गरिदिए भए त।
होइन, काम भएन त भनिरहनु पर्यो, काम गर्नलाई ल्याएको हो र तिमीले काम गर भनिरहनु पर्यो।
हिजो तपाईँहरू सरकारमा हुँदाखेरि महाप्रसाद अधिकारीले के आरोप लाग्थ्यो एमालेका मान्छे, तपाईँलाई कति अप्ठ्यारो भएको थियो त? अप्ठ्यारो भएको हो नि, यो महसुस छ नि त तपाईँहरूलाई।
अब कुरा पनि उठ्यो, उहाँले होइन भन्नुभयो, उहाँहरूको कार्यकाल पनि सकियो।
अहिले पनि हेरौँ निलम ढुङ्गाले के कारणवश चाहिँ नि गुणाकर भट्ट जो चाहिँ फर्किनु भयो अमेरिका, उहाँको किन राजीनामा रोक्नुभयो त?
त्यो चाहिँ त अब त्यहाँभित्रको कुराहरूमा धेरै कुरा
किनकि वर्तमान प्रधानमन्त्रीले चाहिँ नि उहाँलाई चाहिँ बनायो भन्ने त अहिले पनि समाचारमा छ नि, यो त सत्य हो नि, राजनीतिक छ नि भित्र पनि।
नै त्यो विषयमा चाहिँ के गर्नु पर्यो भने अब यो कतिपय त्यहाँभित्रको राष्ट्र ब्याङ्कभित्रका कुरा बारेमा मैले बोल्न सक्ने कुरा पनि भएन, आधिकारिक कुरो पनि भएन त्यो। र मैले एउटा यति चाहिँ भन्न सक्ने कुरा के भयो भने विश्वजी जो आउनु भएको छ उहाँ योग्य मान्छे हुनुहुन्छ र उहाँलाई राज्यले के ठान्यो, सरकारले के ठान्यो भने मलाई यो भयो भने काम कारवाही गर्न सजिलो हुन्छ भन्ने ठान्यो भनेपछि राज्यलाई सहयोग गर्नुपर्छ यसमा।
उहाँप्रतिको प्रश्न होइन, पद्धति नियमको प्रश्न हो। अर्को प्रश्न, 42 दिन त्यो पनि राज्यको नयाँ आर्थिक वर्षको नीति कार्यक्रम आइसकेको अवस्थामा गभर्नर हामीसँग थिएन, 42 दिन भन्दैछु, यसको सजाय कसले भोग्ने? आम जनताले भोग्ने त होला नि। अब तपाईँहरू चाहिँ बदमासी गर्ने, तपाईँहरू चाहिँ ढिला गर्ने, बिना कारणवश कुनै चाहिँ देशमा त्यस्तो अप्ठ्यारो अवस्था, केही विपत्ति परेको थियो कि त्यस्तो नियुक्ति गर्नै नसक्ने अवस्था पनि केही थिएन, हुँदा हुँदै तपाईँ आफ्नै मान्छे चाहिँ खटाउनु पर्ने थियो भने यत्रो लामो समय चाहिँ यसको सजाय कसले भोग्ने? अब कसैलाई कारवाही हुन्छ? अब
यो तपाईँले भनेको कुरा सही छ, यस्तो गर्नुहुन्न। टाइममा जे कुरा जुन टाइममा गर्ने हो त्यो कुरा त्यही टाइममा गर्नुपर्छ, त्यो कुरा सही कुरा हो।
त्यो यो क्षति चाहिँ कसलाई बेहोर्न लाग्ने त भन्नुहुन्छ?
क्षति भयो, त्यो देशलाई पनि क्षति भयो, समाजलाई पनि क्षति भयो। अहिले क्वेसन उठ्यो, उहाँहरूको व्यक्तित्वमा पनि क्षति भयो, प्रधानमन्त्रीको व्यक्तित्वमा पनि क्षति भयो।
त्यसमा कारवाही चाहिँ हुँदैन, कारवाही चाहिँ हुँदैन।
अब यो नै कारवाही हो, यो पनि कारवाही हो नि उहाँको बारेमा उहाँको
ए यति मात्रै कारवाही त्यसो भए तपाईँलाई प्रश्न पारौँ, वर्तमान चाहिँ नि केपी शर्मा ओली प्रधानमन्त्रीमाथि एकजनाले गीत बनाउनु भएको थियो, उहाँको विरुद्धमा होला सम्भवतः, उनलाई चाहिँ राखेर ती मान्छे चाहिँ पक्रा परे भन्दाखेरि तपाईँहरू स्वतन्त्रता भन्नु, बोल्ने अधिकार छ भन्नुहुन्छ, यत्रो 42 दिनसम्म चाहिँ नि गभर्नर नियुक्ति नगर्न सक्नेलाई चाहिँ कारवाही नहुने त्यसो भए कस्तो खालको पद्धति भन्नु खोजेँ कि मैले?
होइन, त्यो नै त्यही त, त्यो गलत भयो, नै कारवाही हो।
एउटा केटाले भर्खरको केटाले गीत गायो भन्दैमा तपाईँहरू पक्रा गरेर चाहिँ जेल हाल्ने,
त्यो पनि गलत थियो, त्यो पनि गलत थियो र त छुट्यो नि हो, गलत हो भयो, राम्रो भएन भन्यो, मिडियामा उठ्यो कुरा, तपाईँहरूले कुरा उठाउनु भयो, हामीले कुरा उठायौँ होइन, त्यसो गर्न पाइँदैन भनियो।
तर्साएर पठाउनु भयो नि तपाईँहरूले, पटक पटक तर्साएर पठाउनु भएको छ। अमेरिकामा
त्यस कारण डेमोक्रेसी भनेकै यही हो नि त, राम्रो पाइँदैन।
तपाईँहरूलाई गर्नु पाइने, त्यसो भए तपाईँहरूलाई गर्नु पाइने भयो त भन्नु चाहिँ।
त्यो जे कमी भयो, अब त्यस्तो गर्न पाइन्न, अबदेखि त्यस्तो नगर्नलाई मेरो अनुरोध छ। अरू त्यसो कुनै पनि काम त्यस्तो ढिलासुस्ती गर्न पाइन्न। राज्य सञ्चालनमा चाहिँ के हो भने गर्नुपर्ने काम समयमा नगर्नु पनि अपराध हो।
अघि तपाईँले अमेरिकाकै सन्दर्भ जोड्नु भएको थियो,
जस्तै कानुनमा के देखिन्छ, व्यक्तिको हकमा के देखिन्छ भने नगर्नुपर्ने काम गर्यो भने तपाईँ हामीले चाहिँ सजाय पाउने हो। तर राज्यले चाहिँ के हो भने गर्नुपर्ने काम गरेन भने पनि सजाय पाउनु।
यो नगर्ने काम होइन त।
यो गर्नुपर्ने न एक महिना अगाडि गर्नुपर्ने काम ढिला गर्यो, त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो।
नियमले त एक महिना अगाडि नियुक्त गर्नु भने हो नि त, 1.5 महिना पछाडि गर्नुभयो तपाईँले, एक महिना मात्र होइन, त 2.5 महिना हो नि त, 2.5 महिना पछाडि गर्नुभएको छ।
त्यो समयमा गर्नुपर्ने काम नगर्दाखेरि यो देश पछाडि परेको छ।
अघि तपाईँले सन्दर्भ जोड्नु भएको थियो अमेरिकाको, यदि अमेरिकामा यस्तो घटना भए त के हुन्थ्यो?
घटना त्यहाँ पनि भइरहेको हुन्छ, त्यो कुरा हुन्छ, चुनाव हार्छ, सरकार ढल्छ, सरकार यहाँ जस्तो छिटो छिटो पनि ढल्दैन फेरि।
यस्तो भइदिए के हुन्थ्यो? त्यहाँ त सरकारै ढल्छ नि। यस्ता काम गऱ्यो भने ढल्छ भन्नु खोज्छ, तुरुन्तै ढल्छ, यस्ता काम गऱ्यो भने तुरुन्तै ढल्छ।
यस
त्यो व्यसन सुनाउनु त भन्नु खोजेको त्यो तपाईँलाई जोडे मात्रै हो।
हो
अब त्यसो अर्को बाटो आम जनताको प्रश्न कहाँनिर छ भने ठिकै छ, विश्व पौडेलजीलाई चाहिँ शुभकामना छ नयाँ कार्यकालको। उहाँले यो देशमा अहिले जुन खालको अप्ठ्यारो छ अर्थतन्त्रमा, ग्रे लिस्टमा देश छ, त्यसलाई चाहिँ माथि उकास्नुको लागि उहाँको यो कार्यकाल सुखद रहोस्, हाम्रो चाहिँ शुभकामना छ उहाँलाई। अब अर्को पाटो चाहिँ यो पनि विवादित पाटो छ, तपाईँकै पार्टीका ऊर्जा मन्त्री हुनुहुन्छ, तपाईँसँग संवाद गर्दै गर्दाखेरि पनि फेरि तपाईँले झुट भन्नु, तपाईँका ऊर्जा मन्त्रीले झुट भनिसक्नु भएको छ, फेरि तपाईँले हेऱ्यो भने पनि पटक पटक लाइट गइरहेछ यो संवाद गर्दाखेरि पनि। फेरि तपाईँहरू भन्नुहुन्छ यो सबै हल्ला फैलायो, मलाई त राति 12 बजे राति पनि फोन आइरहेछ भने ऊर्जा मन्त्री भन्दा त्यो पनि विदेशबाट भरम फैलाउनुको लागि। यो भरम मात्रै हो कि आम जनताले चाहिँ नि अहिले चाहिँ लोड सेडिङको चाहिँ अनुभूति गरिरहेछ, कसरी बुझ्ने?
होइन, अब हामीसँग जति बिजुली छ त्यही हो हामीसँग भएको होइन।
हिजो त थिएन नि त यति साह्रो,
सुन्नु न, जे छ हामीसँग त्यही बिजुली हो। अब यसैलाई ज्यादाभन्दा धेरै उपयोग गर्ने हो र नपुगेको बिजुली हामीले लिन सक्ने भारतसँग हो, भारतसँग लिनु पर्यो।
विगतमा यस्तो समस्या थिएन नि, त्यही भएर प्रश्न उठ्याउँ नि त, यति थिएन।
त्यो विगतमा पनि थियो, विगतमा पनि थियो, न विगतमा पनि थियो, त्यसलाई सेटल गरियो, अहिले पनि छ, सेटल गर्नुपर्छ।
अब चाहिँ नि फेरि ऊर्जा मन्त्रालयको चाहिँ कुरा गर्ने भने 700 घन्टा वर्षमा जान्थ्यो अरे, त्यो भनेको दिनमा 2 घन्टा, बढीमा 2 घन्टा हो नि त, नजानु पनि सक्थ्यो त्यति भनेपछि अहिले त दिनमा 2 घन्टा होइन धेरै गरिरहेछ नि त, त्यो हो नि त समस्या हुने त।
त्यही त, त्यो सेटल गर्नु पर्यो। सरकारमा बसेकाहरूले यो कुराको समाधान गर्नु पर्यो। अरू अहिले भर्खरै के गर्न सकिन्छ? अहिले भारतसँग लिने हो, भारतसँग लिनु पर्यो, लिनु पर्यो।
त्यो त किन सकेन? बलियो सरकार होइन त यो त, बलियो सरकार तपाईँले चाहेका मान्छे आफ्नो खटाउनु भएको छ, कुलमानलाई हटाउनु भयो, हितेन्द्र शाक्यलाई ल्याउनु भयो, अनि यसका बावजुद पनि केले रोक्यो त तपाईँहरूलाई भन्नु खोजेँ नि।
होइन, अब केले रोक्यो त त्यो प्राविधिक कुरा उहाँहरूले जान्नुहोस् होइन, जो सरकार चलाइरहनु भएको छ, मन्त्रीजी, अरू त्यहाँको संयन्त्र सबै छ। हामीले जान्ने कुरा के हो भने यो कुरा पैसा तिरेर बिजुली बाल्न पाऊँ भन्दाखेरि, पैसा तिरेर उद्योग चलाउन पाऊँ भन्दाखेरि त्यो पनि नगर्ने पनि हुन्छ, त्यो गर्नु पर्यो, राज्यको काम हो त्यो।
अनि एउटा श्वेतपत्र निकालेको थियो हिजोको चाहिँ नि कुलमान हुँदाखेरि
र यो तपाईँलाई आज जो लोड सेडिङको कुरा छ नि, अन्यथा नमान्नु होला, यो लोड सेडिङको जिम्मा माधव नेपालले लिनुपर्छ।
माधव नेपाल किन उहाँ सरकारमा हुनुहुन्छ र?
उहाँ हो अरुण थर्ड रोक्ने। यदि अरुण थर्ड नरोकिएको भए, वर्ल्ड ब्याङ्कलाई उहाँले चिठी नलेखेको भए त्यतिखेर अहिले नेपाल चाहिँ 30,000 मेगावाट बिजुली हुन्थ्यो नेपाल चाहिँ। संसारले लगानी गर्थ्यो, इन्भेस्ट गर्थ्यो।
खै हुन्थ्यो झन् देश डुब्या हुन्थ्यो, के थाहा त भने तपाईँहरूको काम हेरौँ न,
के चुच्चे आशालाई मासिन्छ भनेर अरुण थर्ड रोकिदिने? सोध्नु त माधव नेपाललाई, सोध्नु न माधव नेपालज्यूलाई एकचोटि।
के थाहा आज 30 करोड ऋण पो हुन्थ्यो कि 27बाट जोडेर बन्या भयो भन्नु खोजेँ कि।
बनेको भए त कसरी त्यो पढ्नु भएको छ त्यो सबै अरुण थर्डको प्रपोजल त्यहाँ त कहीँबाट पनि
तपाईँलाई म प्रश्न पारौँ, किन मैले त्यो भने देशभित्र खासै उद्योग धन्दा छैनन्,
मैले हेरेको छु है त्यो, म पढेको छु है अरुण थर्डको प्रपोजल।
ठिकै होला, तर नकिन्नेले नकिनिदिएपछि भित्र चाहिँ काहीँ प्रयोग नगर्न पाएपछि त्यो त घाटा हुँदैन थियो भन्नु खोजेँ कि।
होइन, यहीँ खर्च भइहाल्थ्यो नि, यहीँ खर्च हुन्थ्यो, यहीँ ज्यादा हुन्थ्यो।
यो त गफ मात्र। तपाईँलाई जोडौँ अहिले विद्युतीय गाडी यति आउँछन् तपाईँलाई,
अहिले जस्तै त्यो त 300 मात्रै नै, त्यो 300 मात्रै थियो, त्यो 300 ठुलो कुरो थिएन। तर त्यसले के गर्थ्यो भने ढोका खोल्थ्यो। त्यसले वर्ल्ड ब्याङ्कलाई नेपालमा लगानी गर्नका लागि, अरू त्यस्ता संस्थालाई लगानी गर्नका लागि लगानी मैत्री वातावरण बन्थ्यो।
तपाईँलाई म सोधौँ,
सुन्नुहोस्, त्यस पछाडि अझै भनिदिन्छु, माधव नेपालपछि अर्को जिम्मा लिनुपर्छ ओली, प्रचण्डले।
मैले यो प्रश्न तपाईँलाई
नै तपाईँ सुन्नु, यहाँ सकिन दिनु न, यो लोड सेडिङ प्रचण्डले जिम्मा लिनुपर्छ।
प्रचण्डले
10 वर्ष पावर हाउसमा बम कसले हान्यो? उहाँले हाने हो नि त।
10 वर्ष लगानी मैत्री वातावरण किन मुलुकमा भएन? उहाँले गरेर हो नि त।
तपाईँहरू पनि बोक्नुहुन्छ फेरि प्रचण्डलाई, प्रधानमन्त्री बन्नु पऱ्यो नि, तपाईँ अहिले चाहिँ प्रचण्डलाई बोलाउनुहुन्छ अनि फेरि यस्तो आरोप लगाउनु तपाईँहरू।
नै सुन्नु न, बोक्यौँ होला, नै बोक्यौँ होला, नै बोक्यौँ होला, नै बोक्यौँ होला, तर के हो भने आज मात्रै आएको छैन।
तपाईँहरू बोक्ने मान्छे कस्तो त भन्नु खोजेँ कि, बोक्ने मान्छे कस्तो त तपाईँहरू
नै बोक्नुपर्ने परिस्थिति आयो होला, त्यसको अर्को पार्ट नै अर्को पाटो होला, त्यसको बारेमा फेरि गलत भयो कि सही भयो फेरि छलफल गरौँला।
प्रधानमन्त्री हुने परिस्थिति।
तर यो कुरामा आउँदाखेरि आज जो लोड सेडिङ छ त्यो भर्खर अहिले भएको होइन, र जति बिजुली बन्यो त्यो पनि हामीले बनायो फेरि।
तपाईँलाई अघि खपत गर्ने भने मैले यो किन भने अहिले नेपालमा चाहिँ अत्याधिक चाहिँ नि इलेक्ट्रिक गाडीहरू छन्, कति ठाउँमा चार्जिङ सिस्टम छ थाहा छ तपाईँहरूलाई? घन्टौँ भर्न लाग्छ अनि गाडी चाहिँ नि यति भरेर आछन्, तपाईँहरूले चाहिँ गाडी चाहिँ इलेक्ट्रिक गाडी प्रयोग गरौँ त भन्नुहुन्छ, त्यो अनुसार तपाईँले चाहिँ भौतिक संरचना बनाउनु भएको छ अहिलेसम्म?
त्यो बनाउँदै जानुपर्छ।
त्यो त पहिल्यै गाडी किन्ने, सबै किनेर ल्याउने, भरिभराउ बनाउने चाहिँ सिस्टम छैन, यही त भन्दैछु नि।
अनि त्यो गलत भएको छ भने त्यो बारेमा त्यो जो नीतिगत तहमा बसेका मान्छे त्यसलाई हेर्नुपर्छ।
हो, मैले भन्नु खोजेँ यस्तै तपाईँहरूको हरेक परियोजना यस्तै छन् भन्नु खोजेँ कि पोखरा विमानस्थल बनाउनु भयो, अहिले बाटो खोज्दै हुनुहुन्छ, बाटो पहिला खोज्ने हो कि पछि बाटो खोज्ने हो?
त्यो पोखरा विमानस्थलमा नै पोखरा विमानस्थल बनाउँदाखेरि गलत भएको छ। सबै कुरा चाहिँ टेबल वर्क नगरिकन टेबलमा फाइनल खेल्न, म खेलाडी पनि खेल पनि हेर्छु होइन, टेबलमा राम्रो नखेलिकन ग्राउन्डमा खेल्न जानुभयो भने त्यो खेल जितिँदैन।
त्यसपछि काङ्ग्रेसका नेताले अब त्यसो पर्यटन मन्त्रीको संवाद जोडौँ, पर्यटन मन्त्रीकै संवाद जोडौँ।
पहिला टेबलमै खेल्नुपर्छ।
पर्यटन मन्त्रीले अस्ति के बोल्दै हुनुहुन्थ्यो भने केही दिन अगाडि, अब निजगढको विमानस्थल पनि बनाउनुपर्छ भने बोल्दै, यो ठिक हो? त्यसो भए
अब उहाँहरू के गरिरहनु भएको छ, त्यसको उहाँहरूको के आँकडा छ?
तपाईँको पार्टीको नेता अहिलेको पर्यटन मन्त्री हो त,
नै सुन, सरकारको कुरा हो, हामी पार्टीको कुरा अर्कै हो, सरकारको कुरा अर्कै हो। हेर्नुहोस्, पार्टीले हाम्रो भनाइ के हो भने समग्र देश विकासका लागि, समृद्धिका लागि, शान्तिका लागि डेमोक्रेटिक वेबाट तिमी अगाडि बढ भन्ने हाम्रो मूल लाइन हो।
त्यसरी बढ्छ त भन्न दुईवटा एयरपोर्ट अल्पत्र छन्, उहाँ संवाद गर्दै हुन्छ निजगढको, यो त देश डुबाउने तरिका होइन।
होइन, सुन्नु न, अब सरकार त्यही त सरकारले चाहिँ के गर्नु पर्यो भन्दा उसँग के योजना छ त? जस्तै बनाउनै हुन्न भन्ने छैन, तर के योजनाका साथ ऊ बन्दैछ, कति खर्च हो, कति टुरिस्ट आउँदैछन्, लागत कति हो, त्यसको त्यो खर्चको आम्दानी कति हुन्छ, त्यो सबै कुराको त हिसाब उहाँहरूसँग होला। त्यो त प्राविधिक टोलीले बसेर भन्न सक्ने भयो।
अहिलेको संवाद जेसुकै भइसक्यो चाहिँ पोखरालाई कसरी सञ्चालन गर्ने, अझ तपाईँलाई प्रश्न त्रिभुवन विश्व,
पोखरा सञ्चालन सुन्नु, पोखरा गलत भयो होला, भैरवा गलत भयो होला भनेर अर्को गलत हुन्छ भन्ने हुँदैन। गलत गलतै हो, सही सही नै हुन्छ।
अनि यो दुईवटा किन बनाइयो त त्यसो भए?
त्यसैले गलत छ भनेपछि नै सुन्नु, गलत छ भनेपछि त्यसलाई अलग त्यहीँ हेर्नु पर्यो।
किन बनाइयो त त्यसो भए भन्नु खोजेँ,
पोखराको कुरा गर्दाखेरि भैरवा जोड्नु हुँदैन, भैरवाको कुरा गर्दाखेरि निजगढ जोड्नु जरुरी छैन।
यो सबै बनाइराखौँ भन्नु खोजेँ तपाईँहरूले।
सुन्नु न, त्यसलाई अलगै हेर्नु पर्यो, अलगै हेरौँ, भैरवालाई अलगै हेरौँ। भैरवामा बदमासी भएको छ, तलमाथि भएको छ, भैरवा एयरपोर्टको चाहिँ गलत भयो भने त्यो भैरवाको हकमा हेरौँ।
बदमासी मात्र होइन, चलेन पनि भन्नु, 3 वर्षमा चलेको छैन, दुईवटा एयरपोर्ट चलेनन्,
हो, चलेन भनेपछि त्यो पनि बदमासी हो। तपाईँको के के स्टडी गरेर त्यो स्वीकृति दिनुभयो, त्यो पनि बदमासी हो।
बिना योजना बनाउनु भयो तपाईँहरूले, योजनै थिएन।
त्यो बिना योजना नै, त्यो बिना योजना बनाउनु भयो भने ती मान्छेलाई तान्नुहोस्, कहाँ हुनुहुन्छ अख्तियारजीहरू, तान्नुहोस्, अख्तियारले तान्नु पऱ्यो।
हामीले तान्ने हो, तपाईँहरूले तान्ने हो, सरकारमा तपाईँहरू हुनुहुन्छ, राज्यमा तपाईँहरू हुनुहुन्छ, कारबाही किन भएन?
नै सरकार छैन, सरकार छैन, सरकारले होइन, अख्तियारले तान्ने हो।
यही प्रश्न सोध्दैछु म अघिदेखि,
अख्तियारले तान्ने, लेखाले तान्ने, अरू पार्लियामेन्टमा डिबेट गरौँ यो विषयमा,
किन कारबाही हुँदैन, किन अख्तियार चुपचाप छ त?
त्यो त गरिरहेछ।
अख्तियार प्रमुखले भने होइन, मलाई सरकारले चाहिँ सहयोग गरेछ भने होइन केही दिन अगाडि।
अब त्यो त उहाँलाई के भयो, त्यो चाहिँ उहाँसँग कुरा
हो, यही हस्तक्षेप भनेको यही हो नि त भने हिजो तपाईँहरूले चाहिँ सिफारिस गर्ने, नियुक्ति गर्ने, हस्तक्षेप गर्ने, अनि चाहिँ आरोप अरूलाई दिने, जिम्मा अरूलाई दिने तपाईँहरू।
तर उहाँ त अख्तियारले चाहँदाखेरि नै अख्तियारलाई कहाँनिर कसले रोक्यो? प्रधानमन्त्रीले?
प्रेम राईले भनेको कुरा के हो तपाईँले सुन्नु भएन?
नै प्रधानमन्त्रीले रोकेर रोकिन्छ अख्तियार? उहाँले के भन्नुभयो होइन, रोकिन्छ, रोकिँदैन नि त।
बाटो त्यस्तो
उसलाई त ऐन कानुनले, नेपालको संविधानले स्पष्ट अधिकार दिएर पठाएको छ, यो तिमी गर्न सक्छौ।
ऐन त अघि सुरुवातमै तपाईँलाई मैले प्रश्न उठाइसकेँ, ऐन त यहाँ कसले मान्छ र भन्नु खोजेँ, गभर्नर ब्याङ्कको ऐन अनुसार त उहाँ नियुक्ति हुँदैन भने त अघि मैले उठाइसकेँ त मैले।
होइन, नियम बाहिर गभर्नर नियुक्ति भएको छ भनेर हो नै समाचारले भएन।
समाचार छ्यापछ्याप हेर्नुभयो भने तपाईँले
यदि भएको छ भने त त्यो त बदरयोग्य भइहाल्छ नि त। यहाँ त तिनवटा शक्ति केन्द्र छ नि त, यहाँ पार्लियामेन्ट छ, गभर्मेन्ट छ, कोर्ट छ।
जे गरे नै हुने भन्नु खोजेँ।
नै शक्ति पृथकीकरणको सिद्धान्त यहाँ यो संविधानले एक्सेप्ट गरेको छ। डेमोक्रेसीको सबभन्दा सुन्दर पक्ष नै त्यही हो।
त्यसपछि आज निजगढको आवश्यकता हो,
शक्ति पृथकीकरणको सिद्धान्त छ यहाँ। यदि सरकारले तलमाथि गर्यो भने पार्लियामेन्टले काम गर्न सक्छ, पार्लियामेन्टले तलमाथि गर्यो भने चाहिँ कोर्टले काम गर्छ। एकले अर्कालाई नियन्त्रण गर्छन्, हेर्छन्, सहयोग गर्छन्।
त्यसपछि निजगढ विमानस्थल बनाउनुपर्छ भने तपाईँको उद्देश्य।
होइन, मैले यो बनाऊ, यो प्राविधिक पक्ष छ, यसले देशलाई कति फाइदा हुन्छ, लगानी कति हुन्छ र त्यसको असुली कति वर्षमा हुन्छ, त्यो कुराको चाहिँ प्राविधिक रूपमा
तपाईँलाई प्रश्न पारौँ, प्रश्न पारौँ, अझै पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल फुल फेजमा चलेको छैन सम्भावना छ, प्रश्न उठ्छ। त्यसलाई पनि हामीले फुल फेजमा चलाउन सकिरहेको छैनौँ भन्ने कुरा आउँछ। तर यहाँ मन्त्री चाहिँ उफ्रिँदा के हेर्छन्, यो विमानस्थल बनाइहालौँ, त्यो बनाइहालौँ, किनकि त्यहाँ बजेट गयो भने त तपाईँलाई त नाफै नाफा हुन्छ नि, फाइदा फाइदा हुन्छ नि।
होइन, नबनाएर सुन्नु, नबनाएर त के गर्नुहुन्छ, यसै चलाएर त के गर्नुहुन्छ र? नयाँ कुरा त बनाउनै पर्यो, रेल पनि बनाउनु पर्यो, नयाँ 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 बाटो पनि बनाउनु पर्यो, नयाँ बाटो पनि बनाउनु पर्यो, नयाँ उद्योग पनि खोल्नु पर्यो, नयाँ सम्भावना पनि हेर्नै पर्यो, नयाँ विश्वविद्यालय पनि खोल्नै पर्यो, नयाँ मेडिकल कलेज पनि खोल्नै पर्यो।
जनकपुरमा थुप्रेर बसिरहेछ रेल पनि, तपाईँले पनि रेल पनि थुप्रिरहेछ, अर्को पनि थुप्रिरहेछ, भ्यू टावर त्यस्तै छ, अर्को त्यस्तै छ। के को लागि भन्ने कुरा हो नि त, प्रयोजन के को लागि त
त्यही त प्रयोजन चाहिँ त्यसको चाहिँ पहिला तय हुनु पर्यो कि हामी यसका लागि यहाँ यति इन्भेस्ट गर्दैछौँ, यो खोल्दैछौँ, यो गर्दैछौँ भन्ने कुरा चाहिँ तय हुनु पर्यो।
खोल्नुभयो त तपाईँले? त्यसो पोखरामा के को लागि बनाएको थियो, किन बनायो भन्ने खोल्नुभयो तपाईँहरूले। अहिले त प्रकरण त के आउँदैछ, 10 अर्ब भ्रष्टाचार भयो भने आइसक्यो त,
हो, त्यो भन्दैछु नि, हो त त्यो भनेर थुन्नु पर्यो तिमीलाई।
कसले थुन्ने अब?
यहाँ विधि छ नि, विधान, ओलीले थुन्ने, शेरबहादुरजीले थुन्ने, तपाईँले मैले होइन नि, विधि विधान छ नि यहाँ। यो त एउटा कुरा बुझिदिनु पऱ्यो क्या यहाँ।
खै त म किन थुन्या त भन्दैछु, त्यही त भन्दै सोध्दैछु त म, किन थुन्या त यो देशमा भइरहेछ क्या त?
एउटा कुरा के बुझिदिनु पऱ्यो भने, यो देश अहिले कानुनले चलाइरहेछ, संविधानले चलाइरहेछ।
त्यो मान्छेलाई किन कानुनले देख्दैन त? त्यही तपाईँलाई म सोधेँ मैले।
हो, जहाँ भएको छैन भने त्यसमा यो अहिले जो मिडिया उठ्यो नि, हो यो पनि एउटा फोरम हो।
3 वर्षदेखि चाहिँ बेरोजगार बन्ने, कर्मचारी पाल्न परिरहेछ, त्यसको ऋण तिर्न परिरहेछ, ब्याज तिर्न परिरहेछ, 3 वर्षदेखि उफ्नी भएको।
हो,
यसरी अल्पत्र दुई दुईवटा चाहिँ विमानस्थल परेका छन्, त्यही माथि भ्रष्टाचार भएको छ। हाम्रो देशमा त्यसो कानुन छैन, सबै अङ्ग चाहिँ निष्क्रिय भइसके।
थुन्नु पर्यो भनेको त थुन्नु पर्यो र आउने चुनावमा त्यसमा इन्भल्भ भएका को को छन् तिनीलाई हराउनु पनि पर्यो। जनताले पनि त गर्नु पर्यो आफ्नो न्याय अधिकार। भोट आएको बेला चाहिँ तपाईँ नातालाई भोट हाल्ने, म नेपाली जनतालाई पनि अनुरोध गर्छु, म तपाईँको पक्षमा छु, तपाईँको लागि चाहिँ लडेको जनता, नेपाली जनतालाई बुझ्नु पर्यो।
अब नेपाली जनताले बुझ्नुपर्छ, त्यसो भए लखेट्नुपर्छ भनौँ त, त्यसो भए जनताले लखेट्नु पर्यो यस्ता नेताहरूलाई।
तपाईँको जनताका लागि हामी चाहिँ थाहा पाएका मितिबाट लडाएका मान्छे हौँ, तर तपाईँले पनि बुझ्नु पर्यो। चुनाव आएको बेला तपाईँलाई नै सुन्नु, तपाईँ चुनाव आएको बेला नाता खोज्नुहुन्छ, चुनाव आएको बेला जात खोज्नुहुन्छ, चुनाव आएको बेला भाषा खोज्नुहुन्छ, चुनाव आएको बेला धर्म खोज्नुहुन्छ, चुनाव आएको बेला क्षेत्र खोज्नुहुन्छ, भूगोल खोज्नुहुन्छ, अनि त्यस पछाडि बाँकी काम भएन भनेको
त्यसो तपाईँले भनिदिनु न, यस्ता बदमासी नेताले लखेट्नुहोस् भन्नु नि तपाईँहरू। त्यसो यसरी यो देशकै सबसे बदमास भनेको जनता हुन्।
जनता बदमास भन्न पाइँदैन, जनता भगवान हो। हाम्रो यो सिस्टममा ओलीज्यूको भोटको हैसियत र औँठा छाप हाम्रो झापामा बस्ने र दार्चुलामा बस्नेको बराबर हो। त्यसैले यो र अझ के हो थाहा छ, त्यो मान्छे आउँदाखेरि ओलीजी जुर्क उठ्नुपर्छ, उहाँ सेवक हो, ऊ मालिक हो। यो देशको मालिक हाम्रो संविधान अनुसार, हाम्रो विचार अनुसार, हामीले बनाए अनुसार जनता चाहिँ स्वामी हो यहाँ। र बाँकी जो राज्य संयन्त्रमा छौँ, आइजी होला, चिफ होला, प्रधानमन्त्री होला, प्रधान न्यायाधीश होला, को को छन् ती सबै को हुन् भन्दा ती यो राज्यका सेवक हुन्, ती जनताको ट्याक्सबाट तलब खाएर बसेका मान्छे हुन्। त्यसकारण ती ढोकामा आउँदा यी उठ्नुपर्छ। हो, हाम्रो व्यवस्था त्यो हो। तर यहाँ के भइरहेको छ, हाम्रो नागरिक हेपिएको छ, हाम्रो नागरिकलाई शिक्षित गरिएको छैन। संविधानको कुरा म गरिरहँदा यो अहिले बजेट आइरहेछ, संविधान पढाउनु परेन, संविधान यस कारण राम्रो भनेर जनतालाई बुझाउनु परेन, त्यो विषयमा बजेटले सम्बोधन गर्नु परेन, खै बजेटले सम्बोधन गरिरहेको। त्यस कारण के हो भने हामीले जनतालाई भगवान मान्छौँ, जनता स्वामी हो, त्यस कारण जनतालाई गाली गर्न पाइन्न। तर जनतालाई बुझाउनु त पर्यो र जनताले पनि बुझ्नु चाहिँ पर्यो।
जनताले त बुझिसक्यो, सत्ता भने के रहेछ, शासन भने के रहेछ बुझिसक्यो त।
हो, त्यो दायित्व चाहिँ बुझेका छैनन्, बुझ्ने भनेको कहिले सकिँदैन पनि, यो बुझिरहने अविच्छिन्न श्रृङ्खला हो, यो बुझिरहनुपर्छ। प्रोफेसरले पनि बुझेर, पोलिटिकल साइन्सको प्रोफेसरले पनि राजनीति बुझिराख्ने हुँदैन।
अब बुझ्नु के बाँकी छ र जस्तो लाग्छ तपाईँलाई?
नै, यो त समाज विकास क्रम हो,
यो तन्त्र के रहेछ, नेताहरू के छन्, प्रश्न बुझिसक्यो त। पोखरा एयरपोर्टमा बुझिसके, भैरवमा हेर्नु त, भैरवको थोरै प्रश्न पारौँ।
त्यस्तो हुँदैन।
भैरवमा चाहिँ नि आवश्यक पनि 300 देखि 400 बिघा जमिन थियो अरे। अहिले त आइसक्यो, प्रेमाले त्यहीँ पुगेर चाहिँ बोल्दै हुनुहुन्थ्यो। तर 800 बिघा किनिएको छ, त्यो पनि सस्तोमा किनेर चाहिँ नि महँगोमा सरकारलाई बेच्ने, त्यसपछि बिचको पैसा आफूले लाने भएको यही घटना हो नि त। जनता योभन्दा के बुझ्न बाँकी छ तपाईँहरूलाई?
होइन होइन, मन पनि सानो नै
तपाईँहरू सेवक हो कि शोषक हो भन्ने त प्रश्न भइसक्यो त।
नै नै मन पनि हाम्रो चाहिँ हेर्नुहोस्, हामी कुन कुन तहका मान्छे हौँ भने एउटा कुरो बुझ्नु होला, हाम्रो राज्य संयन्त्र 3 फिटमा नक्सा पास गर्ने, 3 फिट जग्गामा बाटोमा नक्सा पास गरिदिने, अनि के भन्ने भन्दा दमकल छिरेन, एम्बुलेन्स आएन। त्यस कारण हाम्रो पनि सोच ठुलो गराउनु पर्यो।
तपाईँलाई म एउटा सुनाउँछु, नै तपाईँलाई म एउटा कुरा बताउँछु।
सीमा बोर्डरको पनि जमिन किनिन्छ त भन्नु खोजेँ कि सीमा बोर्डर त कति जमिन त छोड्नुपर्छ, त्यो जमिन पनि तपाईँहरूले किन्नु भएको छ एयरपोर्टमा।
तपाईँलाई म वासिङटन डिसीको टाउन प्लानिङ आजभन्दा 300 वर्ष अगाडि भयो। त्यतिखेर न गाडी थियो न घोडा थियो, तर त्यो बाटो जुन चौडाइका साथ बन्यो त्यो अहिले पनि त्यो चापलाई धान्या छ।
ल त्यो पनि ठिक छ, ल मानौँ ठिकै छ।
त्यसैले ठुलो
3 लाखमा किनेर 20 लाखभन्दा बढीमा तपाईँहरूले बिक्री गर्नुपर्छ राज्यलाई, यो त ठिकै, यो पनि ठिकै हो।
त्यो
त्यसो भए
त्यो बदमासी भएको छ भने त त्यसलाई कारवाही गर न भाइ,
कहिले गर्ने त भन्नु खोजेँ कि
त्यो त गर्नु पर्यो त। संयन्त्र भन्छ, जागिर दिएछ, तलब दिएछ, खाएर बसेका छन्, के गरिरहेछौ त?
खै गृहमन्त्रीले चाहिँ यो सेरादरबारको पनि प्रकरण बाहिर ल्याउँछ भने खै अहिलेसम्म अत्तोपत्तो छैन, अत्तोपत्तै छैन, चासोै छैन, मतलबै छैन।
ल्याउनु पर्यो, ल्याउनु पर्यो, ल्याउनु पर्यो।
त्यो त कहिले ल्याउने त भन्नु, 10 वर्ष 10 महिना त भइसक्यो त्यो सरकार पनि, 11 महिना हुँदैछ।
अब हामीले पनि तपाईँले जस्तै हो, ल्याउ भनिदियो, नल्याएर यिनले राम्रो गरेन भने आउने चुनाव हराउ भन्ने हो। र मैले भनेको थियो नेपाली जनतालाई, तपाईँले योग्य मान्छेहरू
अब जनता चाहिँ हराउने मात्र नि, त्यस्तै परे व्यवस्थै फाल्छ भने लागिसक्यो त, उठिसक्यो सडकमा।
व्यवस्था फ्यालेर के गर्ने, आफ्नो व्यवस्था फ्यालेर के गर्ने, आफ्नै घरमा आगो लाएर?
प्रश्न पारौँ,
नै तपाईँलाई म भने आफ्नै जिउमा पेट्रोल हालेर, लुतो आयो भनेर आफ्नै जिउमा पेट्रोल हालेर के गर्ने?
आफ्नै जिउमा पनि त प्रेम आचार्यले हालेको होइन त, सिंहदरबार अगाडि सदन अगाडि हाल्यो नि त।
हाल्यो त त्यो त राम्रो भएन, राम्रो भएन, राम्रो भएन। तपाईँले एउटा कुरा म तपाईँलाई भन्दैछु, लुतो आयो भनेर जिउमा आयो पेट्रोल हालेर दौडिने काम छैन। लुतो आउँछ छाला भएपछि, रोग लाग्छ जिउ भएपछि, त्यस कारण त्यसलाई सफा गर्ने हो, त्यसको उपचार गर्ने हो। र यो व्यवस्था भनेको त्यो व्यवस्था हो जहाँ जनता स्वामी हुन्छ। जनता छ त, विधानमा छ, विधिमा छ, संविधानमा छ, घोषणामा छ।
कहाँनिर स्वामी छन् त जनता, कहाँनिर छन्?
पहिला त के थियो थाहा छ? घोषणामा रैती थियो। घोषणामा राजाको कुरा गर्नुहुन्छ नि, न राजाका कुरा गर्नुहुन्छ नि तपाईँ।
अब तपाईँलाई प्रश्न पारौँ म,
राजाले के भन्थे भने जनता भन्दैन थिए, रैती भन्थे, नागरिक भन्दैन थिए। र म तपाईँलाई भनिदिन्छु, 7 साल अगाडि यो मुलुक बनेको थिएन, भूगोलको एकीकरण भएको थियो, एउटा परिवारको वीरता जस्तो काम जस्तो नै त्यो थियो।
संसार त्यसै चलिरहेको थियो, नेपाल मात्रै संसार त्यसै चलिरहेको थियो, कोही संसारमा चाहिँ युएन पनि थिएन, अर्को पनि थिएन, संसारमा काहीँ पनि थिएन, यो साम्राज्य खडा थियो।
सुन्नु न, त्यो थियो,
त्यो त स्वाभाविक बाटो हो नि।
सुन्नु न, सुन्नु न, अझै आउनु न, अझै आउनु न, यहाँ आउनु न, हतार नगर्नु न। र 7 सालको क्रान्तिले नागरिक बनायो। देश सम्बन्धीको व्यवस्था तपाईँले कुरा गर्दा नागरिक सम्बन्धीको अवधारणा धेरै पहिला सुरु भइसकेको थियो संसारमा। हामी कहाँमा चाहिँ अन्त भए पनि यहाँ भएको थिएन।
खै ब्रिटिसले साम्राज्य खडा गरेको थियो,
ब्रिटिसले साम्राज्य खडा गर्यो त त्यो साम्राज्यको पाटो अर्को छ फेरि।
जापानमा त्यही थियो, चिनमा चाहिँ थिचुमिचुै थियो, नेपाल मात्रै कहाँ थियो त? बरु नेपाल त अखण्ड पो थियो त्यतिखेर त। अहिले जस्तो चाहिँ दास जस्तो छ त भन्नु। अहिले तपाईँलाई प्रश्न पारौँ, एउटा भारतको सानो एउटा चाहिँ व्यक्ति आए पनि तथा नाम देशका प्रधानमन्त्री मन्त्री सबै चाहिँ लाइनबद्ध भेट्न जान्छन्।
यो गोलमाल नगर्नु न, यो गोलमाल नगर्नु, यो सबै गोलमाल गऱ्यो भने खिचडी जस्तो हुन्छ। एक एकवटा पोइन्टमा कुरा गर्नुपर्छ कि।
तपाईँले अघि जोड्नुभयो त्यही सन्दर्भ जोडिदिइहाल्नु, मैले भन्नु खोइ भन्नु त नागरिक थिएँ भन्नु।
त्यसैले मैले भने के हो भने यो नागरिक बनेको र आफू मालिक बनेको अवस्था हो अहिले। अहिले तपाईँ भर्खर चुनाव लडेर राष्ट्रपति हुन पाउनुहुन्छ। अहिले गरिबभन्दा गरिबको मान्छेको छोरा ओलीकै कुरा गर्नु न, नै ओलीकै सुन्नु न, मलाई सुन्नु न।
गरिब मान्छे कसरी राष्ट्रपति बन्न सक्छ? ल मलाई जवाब दिनु, गरिब मान्छे कसरी राष्ट्रपति बन्न सक्छ?
त्यो रामचन्द्र हाम्रो पौडेलज्यू तनहुँको एउटा गरिब सामान्य परिवारको मान्छे होइन र काङ्ग्रेस होइन।
काङ्ग्रेसको मान्छे हुन्, आम जनता होइन, काङ्ग्रेस हो।
सुन्नु न तपाईँ, मलाई सुन्नु न,
हो पार्टीबद्ध हुनु पऱ्यो नि त, पार्टीबाट आउनु पऱ्यो, तपाईँहरू चाहिँ सिफारिस गर्नु पऱ्यो, त्यसपछि हुने हो त भने आम नागरिक थोरै हो त उहाँ।
सुन्न त पर्यो त यार, सुन्न त पर्यो त यार। हुन उहाँ त्यो परिवारको त्यो परिवेशको मान्छे हो कि होइन? दमौलीको तनहुँको मान्छे हो कि होइन?
भएर के गर्नु त? 16 वर्ष भर्खर नागरिकता पाए मान्छे विदेश हिँड्दैछ, विदेश हानिदिँदैछ, भर्खर केटाकेटी विदेश जाँदैछन्।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न। हो, त्यो ओली जो भन्दै हुनुहुन्छ त्यो आठराईको त्यो दूर दराजको गाउँको गाडी घोडा मोटर नपुगेको ठाउँको मान्छे हो कि होइन?
एक दिन साँझ एयरपोर्टमा गएर पुग्ने हेर्नु होला, भर्खरका कलिलाहरू चाहिँ नागरिकता पाउने बित्तिकै विदेश हिँडिरहेछन्। एकजना त्यो राष्ट्रपतिले के गर्नु त भने कि सबै चाहिँ विदेशमा दलाली गर्दैछन्, दासत्व कमाउँदैछन्, तपाईँ भन्नु दासत्वबाट हटाइ भन्दै हुन्छ।
त्यसैले मैले भनेको सुन्नु न, त्यो व्यवस्था गर्नु पर्यो, त्यो व्यवस्था गर्नु पर्यो। सुन्नु, त्यो व्यवस्था गर्नु पर्यो। यहाँ रोजगारी सिर्जना गर्नु पर्यो। राज्यको दायित्वभित्र के के हो भन्दा शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगारी जस्ता बेसिक कुराहरू राज्यले पुरा गर्नु पर्यो। त्यो कुरामा हामी लागेकै छौँ। तर तपाईँले अहिले बनाएको त्यो अर्काले बनाएर तपाईँलाई दिइदिने, आफूले तपाईँको घर करेसा कसले बनाउने हो? तपाईँ आफै बनाउने हो कि अर्काले बनाइदिने हो? यो देश तपाईँकै हो नि त।
तपाईँले नै सोध्दैछ भए
अर्काले आएर बनाइदिने एउटा
रामनाथ अधिकारीले भनेको कुरा 10 वर्षमा 1 खर्बभन्दा बढी रकम गएको छ नि संवाद उहाँको, त्यो मध्ये चाहिँ नि 15%ले मात्रै किसानले अनुदान पाएको होलान्, 85% त गैर किसानहरूका त्यही पार्टीका मान्छे त हुन्, सिद्ध्याइदिए, रकमै सिद्ध्याएपछि अनि फेरि भन्नुहुन्छ देश बनाउने हामीले नै हो, तपाईँहरूले लगानी गरेका ठाउँ मैले यति यति घटना देखाएँ त तपाईँहरू काम त त्यस्तै गर्नुहुन्छ त भन्नु खोजेँ, अनि कसरी यो देश बन्छ त भन्नु।
के त्यो गलत छ भनेपछि त्यसलाई भन्दैछु त हामी, त्यही भन्दैछु। तपाईँ हामीले यस्तो छ क्या, पार्टी, सरकार र संवैधानिक निकाय, राज्य संयन्त्र अलिक फरक फरक चिजहरू छन्।
त्यो ठाउँमा त हामी छँदै छैनौँ नि, तपाईँहरू बाहेकको अर्को आउँछ त, तपाईँहरू सत्ता सञ्चालन तपाईँ नै या प्रचण्डका छोराछोरीहरू या त चाहिँ काङ्ग्रेसका वरिपरिका मान्छेहरू या केपी ओलीका वरिपरिका मान्छे बाहेक को छ त भन्नु खोजेँ त्यहाँ?
त्यही त जो छ त्यो तपाईँले भनेको सही कुरा हो, तर त्यो पनि त नागरिकै भएर आएका हुन् नि ती,
के हिजो ज्ञानेन्द्र शाह के यो देशको नागरिक थिएन, अर्कै देशका थियो त्यसो
होइन? त्यही भएर अहिले पनि उनी यही देशमा छन् नि, नागरिककै हैसियतमा।
भन्नु खोजेँ। अहिले पनि त्यही बात त सरिरहेको छ कि अलिक
पहिला तपाईँलाई के हुन्थ्यो, राजा महाराजाको शासनको बेला एउटा राजा काटिएपछि अर्को राजा हुन्थ्यो, एउटा सत्ता गएपछि अर्को सत्ताको नामो निशाना रहँदैन थियो। तर हामीले उनलाई समसम्मान नागरिक बनाएर राखिरहेको छौँ।
अहिले पालो पालो गरिराख्नु भएको छ, यति हो फरक। कहिले केपी शर्मा ओली, कहिले प्रचण्ड, कहिले चाहिँ नि
अहिले पनि उनीलाई तागत छ, उनलाई अहिले पनि अवसर छ। गिरिजाप्रसाद कोइराला त्यो मान्छे हो जसले 46 सालमा बहुदल आएको दिन, सुन्नु, बहुदल आएको दिन टुँडीखेलबाट के भनिदिनु भयो भन्दा यो पञ्चको पनि जित हो भनिदिनु, भोटिङ भयो।
त्यो त फरक के त भन्दा हिजो मान्छे मारिन्थ्यो होला, आज चाहिँ पालो पालो गरिराख्नु भएको छ।
जितेका दिन भनेपछि डेमोक्रेसी भनेको त्यो चिज हो। अहिले लडे भइहाल्यो नि, आउनुहोस् न, राजा ज्ञानेन्द्रजी चलबल चलबल गर्दै हुनुहुन्छ, आउनुहोस्, राष्ट्रपति हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्। मेरो त उहाँलाई चुनौती छ, त्यहाँ लडेर वाडा अध्यक्ष जितेर आउनुहोस् न, हेरौँ जनताले के भन्दो रहेछ आफ्नो वाडामा।
कुनै देशमा चाहिँ राजा राजा भएको मान्छे कहीँ चुनाव लडेर आएको छ र?
नलडे चुप लाएर बस्नुहोस्, राजा गयो त गयो। संसारमा राजा कति थिए, भारतवर्षमै कति राजा थिए, राजै राजा थिए त। अरे तपाईँ कुरा गर्नुहुन्छ, रामको राज रहेन जसलाई हामी भगवान मान्छौँ, हस्तिनापुर रहेन।
हसिन पनि त रहेनन् नि, यहाँ त देखियो नि त, हसिन पनि त रहेन, तपाईँहरू मात्रै रहने भन्ने कुरा पनि त छैन नि। जनताले चाह्यो भने त जे पनि हुनसक्छ, व्यवस्था अनुसार संविधान अनुसार त गर्लाङ ढल्न सक्छ कि जनता उठिहाल्यो भने त।
त्यसैले सुन्नु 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 न, ढलोस्, सुन्नु न, ढल्छ जनताले। त्यसैले मैले भन्दैछु कि कोही व्यक्ति विशेषको परिवारको शासन भन्ने कुरा हुन्न। अब त्यो विधिभित्र अहिले जस्तै तपाईँ व्यक्ति विशेष फलानु फलानु आयो भन्नुहुन्छ, परिवारको मान्छे, त्यो विधि विधान अन्तर्गत आए, त्यो पनि नगर्दा राम्रो हुन्थ्यो भन्ने, त्यसलाई अझ पारदर्शी गर्दा हुन्थ्यो भन्ने कुरा हामी पनि त्यसमा सहमत छौँ। तर अहिले जो जति मान्छेहरू पार्लियामेन्टमा हुनुहुन्छ सबैको दर्जा एकै हो। ओलीजी, शेरबहादुरजीदेखि लिएर त्यहाँ भर्खर हामीले नामै नसुनेको माननीयज्यू हुनुहुन्छ, उहाँ पनि बराबर हो।
त्यही त घर तपाईँहरूकै बने, लगानी तपाईँहरूकै भयो, सत्तामा तपाईँहरू नै, पदमा तपाईँहरू नै, अनि जनतालाई चाहिँ गणतन्त्र तपाईँहरू चाहिँ उत्साहको साथ मनाउँछु भन्ने मात्रै।
होइन, अब के उपाय छ त? अर्काले आएर कुनै एउटा त्यसो भए किराँतीले आएर अब किराँत राजा लिएर आउने हो, लिच्छवी राजा लिएर आउने हो, राजा कति राजा यहाँ होइन?
त्यो त गणतन्त्र यसको लागि हो त भन्नु खोजेँ कि गणतन्त्र तपाईँले गणतन्त्रमा परिभाषा दिन्छु, गणतन्त्र भनेको के हो भने गणतन्त्र त्यही त
अनि के हुने त? अब ल म राजा हुने ल आज, नै म राजा हुने, अब के हुने त? म मान्नुहोस् अहिले घोषणा भयो म राजा भएँ, अनि हुने के हो त? बजेट कहाँबाट आउने हो, योजना के थपिने हो, भूगोल यही हो, स्रोतहरू यिनै हुन्, नदी बागमती त्यही हो। अनि भन्दाखेरि त भएको चिजलाई सबै मिलेर बनाएर जाने हो कि उमेशसँग एक दिन राजा भएपछि भोलिपल्टबाट एकदम विश्वामित्रले द्वारिका ल्याएर यसरी सर्लक्क कृष्णले भनेपछि राखिदिए बनाइदिए भने यस्तो त्यस्तो के हुन्छ र?
यहाँ त यस्तो भयो नि त भन्नु चाहिँ हिजो बरु एक राजा थियो चाहिँ ठाउँ ठाउँमा राजा बन्ने भन्ने प्रश्न हो नि त। अहिले तपाईँ गाउँपालिकामा जानुहोस्, वडापालिकामा जानुहोस्, त्यही अध्यक्ष, त्यही चाहिँ ठेकदार, त्यही चाहिँ आफ्नै मान्छेलाई कामदार बनाउने समग्र चाहिँ घटनाक्रम त भयो त भन्नु खोजेँ।
बदमासी थुनु न भनेको।
तल्लो चोकसम्म घटना भयो कि
म अहिले अख्तियारलाई भन्दैछु कमसेकम 700 नगरपालिकामा थुन्नुहोस् न 50-60 जना त मेयर, त्यो त थुन्नुहोस् न, जो जसले तलमाथि गरेछ शुद्ध गर्दै जाने हो।
अख्तियारमा को छन् त्यसो भनिदिनु त तपाईँहरूले अनुरोध गरेँ, जयबहादुर सन्जीलाई भनिदिनुहोस्, प्रेमजीलाई भनिदिनुहोस्, तपाईँहरू भनिदिनुहोस् न भने खै त
थुन न, सबैले थुन। जबकि के छ भने हामीले उहाँलाई अधिकार दिइसकेको छौँ।
तपाईँहरू कोटाबाट चाहिँ पठाउनु भयो नि त,
उहाँलाई हामीले के अधिकार दिएका छौँ भने उहाँलाई जागिर पनि दिएका छौँ, अधिकार मात्रै होइन।
तपाईँहरूको कोठाबाट पठाउनु भयो, सबै कित्ता काट।
सुन्नु न, जागिर मात्रै होइन, नै अधिकार पनि दिएको छ, तपाईँले यो काम गर्नुहोस् भनेर। त्यो काम गर्नुभएको छ भने उहाँ दोषी हुन्छ। अब यदि अख्तियारको आयुक्तले, अख्तियारको प्रमुखले मैले बदमासी गर्दा गर्दै मेरो चिनजानका कारणले नै सुन्नु सुन्नु त्यो उहाँले गर्नुहुन्छ भने अब उहाँ दोषी हुनुहुन्छ,
यसको पीडा त जनताले बेहोर्नु परिरहेछ, जनताले आफ्नो काँधमा बोक्नु परिरहेछ, तपाईँलाई त आनन्दै छ नि। मैले अघि सोधेको प्रश्न त 42 दिनसम्म चाहिँ नियुक्त नगर्नेलाई कारवाही किन भनेर सोधेँ नि तपाईँलाई, तर यसको पीडा त कहिले राज्यले भोग्नु परेन, तपाईँले त भोग्नु परेको छैन।
त्यो त सजाय भयो त, हो बोक्नुपर्छ, त्यो गलत भयो।
अनि तपाईँहरू त यसरी चुप बस्नुहुन्छ त भन्नु खोजे, अनि जनता पीडित भयो भने त 27 करोड ऋण पुगिसक्यो।
चुप बसेको छैन, गलत भयो भने हो, त्यो गलत भयो त। त्यसैले गलतै नहुने हुँदैन, गलत हुन्छ, त्यसैले राम्रो गर्ने। चोरी हुन्छ र चोरी हुनु हुँदैन भन्ने हो।
ल तपाईँलाई सोधेँ मैले, आज यो देशमा यहाँनिर ठिक भइरहेछ भने त्यहाँ म प्रशंसा गर्छु, त्यहाँ मलाई देखाइदिनुहोस्, म त्यहाँबाट चाहिँ तपाईँलाई प्रश्न सोध्छु, यहाँनिर ठिक भइरहेछ।
कारण हो। यहाँनिर यो देशको सबभन्दा राम्रो अहिले के भएको थाहा छ? यहाँ ठिक सबै ठाउँ ठिक छैन भनेर जो भन्न पाउनुभयो नि त्यो नै सबभन्दा राम्रो पक्ष।
हिजो भनेर तपाईँहरू आउनु भएन, हिजो पनि तपाईँहरू भनेर आउनु भयो।
भन्न छैन, कहाँ भन्न पायो? थुन म 3.5 वर्ष जेल बसेको, 3.5 वर्ष जेल बसेको, कहाँ थुन बोलेको?
अहिले पनि समाज सञ्जाल त्यही चाहिँ
बोले बापत जनताले हित पाउनुपर्छ, डेमोक्रेसी हुनुपर्छ भनेर यो राजाले थुनेको।
त्यो त अघि मैले तपाईँलाई भने एकजनाले केपी शर्मा ओलीमाथि चाहिँ एउटा गीत गाउनु भएको रहेछ, लगे तपाईँहरूले थुनिहाल्नुभयो। केही समयले चाहिँ नि पशुपति शर्माको गीत बन्देज भएन, पशुपति शर्मा गीत पनि बन्द भएन।
सुन्नु सुन्नु, त्यो गलत भयो त्यसलाई निकालिहाल्यो। त्यो गलत भयो त्यसलाई त कसले छोड्यो भन्दा तपाईँ मैले छोडेँ होइन नि, त्यो त कानुनले छोड्यो नि त।
तपाईँ अहिलेको व्यवस्था भइरहेको त्यही छ त भन्नु खोजेको हो कि मैले देखाएको यति मात्रै हो।
है तरिका कसैले बदमासी गर्यो भने त्यसलाई थुन्ने, त्यसलाई व्यवस्था गर्ने कानुन बनाएको छ। संविधान अहिले तपाईँहरूले हामीले नमानेको, नपत्याएको, थाहा नपाएको कुरा के हो भने यो संविधान बडा शक्तिशाली चिज छ। यसले सबै जात, सबै भाषा, सबै राजनीतिक कर्मी, सबै विचार भनिने आदि इत्यादि सबैलाई जोडेर ल्याएर एक थान यो संविधान बनेको छ।
सबैले लागु हुनु पऱ्यो भन्ने कुरा हो यहाँनिर।
र अब विकासको बाटोमा जानुपर्छ। राजनीतिक झगडाहरू सकियो, जे जति छ त्यही पार्लियामेन्ट सिस्टममा बस्छ, त्यहीँबाट अगाडि बढौँ।
कसरी विकास हुने हो त? खालि तपाईँहरूको काण्ड मात्र बाहिर आउँछन्, काहीँ सिंहदरबार आउँछन्, काहीँ चाहिँ नि ओम्नी काण्ड आउँछन्, काहीँ चाहिँ नि भुटानी प्रकरण आउँछन्, काहीँ चाहिँ नि गिरिबन्धु टी स्ट्यान्ड, काहीँ कम्बोडिया काण्ड आउँछन्। फेरि ती काण्ड सबै तपाईँहरूको जोडिन्छ, तपाईँहरू विकास बनाउँछन्। कसरी विकास बनाउँछन्? कहिले पोखरा काण्ड आउँछ, कहिले चाहिँ नि भैरव काण्ड आउँछ। विकास तपाईँहरूको देखिराख्नु भएको छ त भन्नु अनि कसरी विकास गर्नुहुन्छ तपाईँहरू?
तपाईँलाई म आज एउटा कुरो भन्नु, राणा टाइममा के हुन्थ्यो थाहा?
राणा कुरा किन गर्ने? अहिले कुरा गरौँ न, अहिले तपाईँहरूले गरेको कुरा गरौँ न।
सुन्नु न, नै राणा टाइममा के हुन्थ्यो थाहा? सुन्नु न एक मिनट सुन्नु न, हाम्रै देशको हो नि त। सबै जनताको बजेट, देशको सबै बजेट ट्याक्क श्री 3 महाराजको खातामा जान्थ्यो, हुन त्यसपछि सकियो।
अहिले के भएको छ?
सुन्नुहोस्, त्यसपछि राजाको टाइममा के हुन्थ्यो? हुप्रा हुन्थ्यो। हुप्राले हुप्रा बक्स भयो, यति बिघा पनि भयो, यति करोड पनि भयो, उति करोड पनि भयो, जे जे जसो गर्नुपर्ने हुन्थ्यो। अहिले के भएको छ भन्दा यसो गर्न पाइँदैन भन्ने कानुनभित्र आउनुपर्छ भन्ने नै कुरा भएको छ र कानुन छ।
ल मलाई जवाब दिनुहोस्।
र तपाईँले गरे पनि, प्रधानमन्त्रीले गरे पनि, अहिले भर्खर म भनिदिन्छु के भएको छैन भन्दाखेरि, के भएको छ भन्दाखेरि प्रधानमन्त्रीलाई मेरो चुनौती छ, 100 रुपियाँ बिना शीर्षक तलमाथि खर्च गरेर हेर्नुहोस् त, तपाईँ जेल जानुहुन्छ।
तपाईँलाई सोधेँ मैले, भारतमा बन्ने 50,000 बन्ने स्कुटी नेपाली जनताले 2.5-3 लाख किन तिर्नुपर्छ?
अहिलेको व्यवस्था चाहिँ त्यो हो क्या।
कारण के त?
त्यो त हामीहरूको शासकहरूको अयोग्यता हो, असक्षमता हो, त्यसमा त क्वेसनै छैन। जो छ
तपाईँहरूलाई पाल्नको लागि हो नि, यति हो नि। त्यो बापत जनताले के पाउँछ?
हामी नै एउटा कुरा बुझिदिनु पर्यो, नै एउटा कुरा बुझिदिनु पर्यो, राज्य त चल्नु पर्यो नि त।
जनताले के पाउँछ ल?
राज्य चल्नलाई सर्टेन पैसा त चाहियो। यो टेलिभिजन चलिरहेको छ, जनताले त्यही त जनताले पाउने कुराको ग्यारेन्टी पनि हुनु पर्यो र जनताले पाइरहनु पर्यो।
त्यो बापत जनताले के पाउने त मलाई जवाब दिनु भन्नुहोस्। जनताले के पाउने त? होइन, मेरो प्रश्न यहीँनिर, दुई छाक कोही भोको बस्यो भने पनि रासन पाउन सक्छ, 1 केजी चामल पाउन सक्छ जनताले, आज राज्यले दिन सक्छ?
हो, यस्तो चाहिँ तपाईँलाई भनिदिन्छु, मैले थाहा पाउँदासम्म, म केटाकेटी हुँदा मैले थाहा पाउँदासम्म भुखमरीले मान्छेहरू मर्थे, बुझ्नुभयो कि नै? भुखमरीले मान्छे मरेको हामी नै सुनेको हौँ। हैजा लागेर बस्ती बस्ती साफ त अस्तिसम्म भइरहेको, सुन्नुहोस्।
मलाई यति मात्र जवाब, मैले जे सोधेँ तपाईँले त्यति मात्र जवाब दिनु हुन। त्यो मर्ने कुरा त्यसको म प्रश्न पारौँ त।
त्यसैले अहिले के भएको छ भन्दा सेक्युरिटीको कुरा गरौँ, फुड सेक्युरिटीको कुरा गरौँ, हेल्थ सेक्युरिटीको कुरा गरौँ, अरू टाइपको सेक्युरिटी पनि त्यही त
छिमेकी देशमा त छ त व्यवस्था, हाम्रै छिमेकी देश भारतमा छ, चिनमा छ, सबै देशमा छ त।
हामीले पनि न्यूनतम हाम्रो समाजमा अहिले त्यो अवस्था क्रस गरेका छौँ, होइन?
भारतभन्दा बढी कर तिर्छौँ हामी, चिनको भन्दा बढी कर तिर्छौँ, त्यो देशमा पर्दैन हामी।
सुन्नु, त्यो अवस्था क्रस गरेका छौँ। त्यसकारण अहिले भर्खरै, अहिले राइट now आजको दिन भुखमरीले नेपालमा फलाना जिल्लामा मान्छे मऱ्यो अरे भन्ने हामी पढेका छैनौँ।
यसको कारण के? कारण थाहा छ तपाईँलाई? कारण थाहा छ यसको? अहिले एउटा परिवारको प्राय सदस्य एकजना दुईजना चाहिँ विदेशमा बस्छन्, त्यहाँबाट पैसा पठाइदिन्छन्, मोबाइल पठाइदिन्छन्, सबै पठाइदिन्छन्। अनि त्यही पैसाले चाहिँ नि युरोपबाटसम्म आउने दाल समेत किन्छन्, भारतबाट आउने चामल किन्छन्, ताकि तपाईँहरूले राम्रो काम गरिदिएर देशमा चाहिँ उद्योग धन्दा खोलिदिएर सबैलाई रोजगारी लाएर भएको होइन कि हाम्रा कैयौँ छोराछोरीहरू चाहिँ विदेशमा चाहिँ गुलामी गरेर दासत्व कमाएर कुन देशमा कति नागरिक छन्, कसरी काम गर्छन् भन्ने अत्तोपत्तो यो राज्यलाई छ। अनि तपाईँहरूलाई पनि रिमिटान्स पठाउँछन्।
पठाउँछौँ, तिनीहरूले पठाएपछि चलिरहेको छ,
अनि तपाईँहरूले भोगने चाहिँ हटाउनु भएको त भन्नु खोजेँ कि पैसा उहाँहरूले नेपाली जनता आफै कमाउँदैछन्, ल्याउँदैछन्, खाँदैछन्, यति हो नि।
होइन? संसारमा
तपाईँहरूले त मेन पावर कम्पनी खोल्नु भएको छ मान्छे पठाउने।
नै अमेरिका हामी जापान भन्छौँ होइन, जापान अमेरिका पनि हामीले पैसा पठाइदिएर उनले बनाएका होइनन्। त्यहीँका मान्छेले कमाउँछन्, त्यहीँका मान्छेले ट्याक्स तिर्छन्।
त्यहाँका शासक त इमान्दार छन् नि, राम्रा छन् नि भन्नु खोजे। प्रश्न त्यही भएर उठाए होइन नि त भन्नु खोजे।
शासक र राम्रा नराम्रा तिनीहरूलाई सोध्नुपर्छ। त्यहाँ पनि जुलुस छ, त्यहाँ पनि यसरी नै मान्छे टेलिभिजनमा बोल्छन्, सुन्नु न, र त्यहाँ पनि कति राम्रो छ।
यस्ता कुरामा जुलुस छैन।
त्यसैले राम्रो सम्पूर्ण भन्ने राम राज्य भन्ने हुँदैन, नराम्रो हुन्छ, त्यसकारण राम्रोका लागि प्रयत्न हुन्छ र भइरहनुपर्छ प्रयत्न।
कुरा त्यसो हो। त्यसैले के छ भने यी सबै तपाईँले भनेका विकृति विसङ्गतिलाई शुद्ध गरेर लाने हामीसँग कानुनी व्यवस्था छ।
त्यो विश्वास कहाँ थियो हामीलाई? दुईटा बलियो सरकार बन्यो, अब दुईटा पार्टी बलियो सरकार बन्यो। तपाईँहरूले के बाचा गर्नुभएको थियो एक वर्ष अगाडि? अब असारमा त एक वर्ष पुरा हुँदैछ, 28 गते पुरा हुँदैछ यो सरकार बनेको पनि। 17 गते तपाईँहरूको चाहिँ भाषण छलफलमा यो सरकार बनेको। अब सुशासन दिने, संविधान कहाँनिर कहाँनिर चाहिँ समस्या रहेछन् संविधानका पनि, त्यहाँनिर चाहिँ सच्याउने, आर्थिक पाटोमा चाहिँ सुधार गर्ने भन्ने तपाईँहरू चाहिँ बोल्नु भएको थियो। घटना त फेरि यस्तै देखिहेर्दाखेरि अब हरेक कुरामा भागबन्डा कुरा, हरेक कुरामा ढिला सुस्ती हुँदा त देश गिरेस्टमा पुगेको छैन, अत्तोपत्तो छैन।
एक वर्षमै एकदम मिराकल गरेर ठ्याक्क देश हुने भन्ने होइन।
ल सुरुवात के भयो त यो दुईवटा गठबन्धन सरकार?
तर कुरा के हो भने राइट ट्र्याकमा हामी गयौँ कि गएनौँ भन्ने हो। र अहिले बजेट आउँदैछ, यो सरकार आएपछिको यो पहिलो बजेट हो र यसले के के ल्याउँदैछ त्यहाँ हेरौँ। एउटा के नयाँ सङ्केतहरू नै, समीक्षा होइन, सुन्नु, छोडेको होइन, यो आउँदाखेरि त्यो रिजल्टै आउँदैछ नि।
एक वर्ष छोडिदिनु, त्यसमा समीक्षा गर्ने समय होइन।
यो बजेटले के के कुरालाई उनीहरू समेटेर ल्याउँदैछन् त्यो हेरौँ।
यो वर्षमा कतिजना कारवाही परे, कतिजना घटना त थुप्रै थियो नि, भुटानी प्रकरण थियो।
सुन्नु न, गोलमाल नगर्नु न। त्यस कारण कुरा के छ भने त्यस पछाडि मेरो अनुरोध छ, जस्तै बजेटकै सन्दर्भमा, विकासको सन्दर्भमा एउटा सिम्पल कुरा गरौँ नि त, ठुल्ठुलो कुरा मात्रै कति गर्ने, सानो कुरा गरौँ न। हामी कहाँ तराईमा सुक्खा छ, हामीले के भन्यौँ, चुरे पहाडको संरक्षण भन्यौँ। चुरे पहाड संरक्षणको ठाउँमा चुरे पहाडको संरक्षण र उपयोग गरौँ नि त, उपयोग भन्ने शब्द थपौँ। र त्यो जुन तराईको सुक्खा छ त्यसको लागि त्यो जुन चुरे एरिया छ, चुरे एरिया बाँध बाँध्न स्टार्ट गरौँ। म सरकारलाई भन्दैछु, यो सुन्नु होला, त्यो बाँध सुरु गरौँ। तपाईँ त पश्चिमको मान्छे होइन, त्यो नैनीताल जाने क्रममा महेन्द्रनगर पारी गएपछि उहाँहरू चाहिँ त्यो जुन एउटा लामो भूभाग उनीहरूले ताल बनाएको छ, त्यसले के गरेछ, भारतलाई शिक्षित गरेछ होइन। त्यसैले ड्याम बनाउँथ्यो र सङ्कलित ढुङ्गा गिटीको निर्माणमा प्रयोग गरौँ र एउटा सिँचाइको काम गरौँ र कृषिको काम गरौँ। विभिन्न ठाउँहरू छ नि त, जस्तै हामीले के भन्यौँ, स्पोर्ट्सलाई चाहिँ एजुकेसनसँग जोडौँ भन्यौँ। नीति कार्यक्रममा आएको देखेको छु मैले, अस्ति हामीले दिएका थियौँ स्कुल स्पोर्ट्स र एजुकेसनलाई सँगै लाने भन्दाखेरि अनि के नयाँ कुराहरू
यो त गफ मात्रै। तपाईँ चाहिँ नि खेलकुद विभागको चाहिँ प्रमुख हुनुहुन्छ काङ्ग्रेसभित्र। खेल चाहिँ राष्ट्रिय दसौँ राष्ट्रिय खेल चाहिँ समयमा भइसक्नु पर्थ्यो।
भएन।
पटक पटक तपाईँले सार्नुभयो, स्वयं तपाईँकै पार्टीका चाहिँ अहिले खेलकुद मन्त्रीले चाहिँ जेठमा पनि हुन्छ भने चाहिँ गफ दिनुभयो, हल्ला मात्रै गर्नुभयो। अहिले पनि फेरि तपाईँ गफै त होला नि, यो संवाद त बोल्दै हुनुहुन्छ, यो गफमै परिणत हुने त हो नि भोलि भन्नु खोजेँ।
गफ होइन, त्यो त नै यस्तो छ, गफै गरेर सुरु हुने हो, गफै गरेर सुरु हुने हो, गफै गरेर सुरु हुने हो।
अनि चाहिँ भन्दाखेरि चाहिँ साँच्चीकै कुरा होला जस्तो गर्ने, अनि व्यवहारमा चाहिँ नि आफ्नो मान्छे चाहिँ त्यहाँ सदस्य छैन भने चाहिँ सारासारी गर्ने।
र त्यसैले मैले यो बजेटलाई भन्दैछु, सुन्नु, यो बजेटलाई भन्दैछु, गएको नभएको कुरामा नलागौँ न, अब गर्ने भएन, अब गर्नुपर्छ नि होइन।
राष्ट्रिय खेलकुद भयो त भन्नुहुन्छ, दसौँ राष्ट्रिय खेलकुद।
त्यस कारण अब गर्ने कुरामा यो बजेटले के के कुरा सम्बोधन गर्दैछ, जस्तै वनको उपयोगको कुरामा म ताप्लेजुङबाट आएँ, सडेका वनहरू रुखहरू यति धेरै जङ्गलमा छन्, त्यो सङ्कलित भएको छैन, बाहिरबाट काठ आइरहेछ, त्यो पुँजी हो, त्यो किन सङ्कलित त्यो हो।
त्यो त यो बाटोमा किन जान सकेन भन्ने प्रश्न त हो नि।
त्यसैले यो सरकारले सुन्नु न, यो सरकारले यो बारेमा के के गर्दैछ,
तपाईँकै सांसदले भनेको कुरा होइन त। सञ्जय गौतमले सदनमा चाहिँ के भन्नुभयो भने यो सरकार असफल भयो, काम गर्न सकेन, अब यसलाई भत्काउँ, सहमतिको सरकार बनाऊ, राष्ट्रिय सहमतिको सरकार बनाऊ।
सहमतिकै, यो सहमतिकै सरकार हो लगभग
तपाईँको पार्टीले भने, पार्टीका सांसदले भनेको कुरा हो नि त यो त।
होइन। माननीयले भन्नुभयो ठिकै छ, उहाँलाई लाग्यो होइन। यो हामीले सहमतिमै देशलाई एउटा निकास दिनलाई बनाएको, यसमा अरू पनि यसमा चाहिँ तपाईँको काङ्ग्रेस र एमाले मात्रै छैनन्, अरू दल पनि छन् सरकारमा, अरू दल पनि छन् र अरू थपिन चाहन्छन् भने त्यो प्रधानमन्त्रीले मिलाएर लग्यो हुन्छ, केही छैन।
दिन सकेन भन्ने कुरा हो नि त।
10 वर्षलाई सहमतिकै जति एउटा तपाईँलाई प्रस्ताव गरिदिउँ नि त, ल यसै गरे पनि हुन्छ, जति पर्सेन्ट भोट पाएको छ त्यति पर्सेन्ट सेयर लिने सरकारमा बस्ने एउटा गरौँ नि त, 10 इयर्सलाई नो झगडा।
100 वर्षमा चाहिँ केपी शर्मा ओली बस्ने केही फरक होइन, तपाईँ बस्ने केही फरक होइन, तर देशले विकास निकास मात्र यति मात्रैको प्रश्न त हाम्रो
त्यसैले गरौँ छलफल। छलफलै डेमोक्रेसी भनेको सिम्पल कुरा के रहेछ भने धेरै ठुल्ठुलो भोलुम होइन, पटक पटक गरिने छलफल, छलफललाई मान्ने, फेरि समस्या आउँछ त्यसलाई पनि छलफल गरेर सेटल गर्दै जाने, समाधान गर्दै जाने हो।
समाधान भएन। अब अन्तिम प्रश्न, हामीसँग टाइम कम छ, अन्तिम प्रश्न जवाब दिनु होला। त्यसो भए 14, 15, 16 गते चाहिँ हामी भव्यताका साथ चाहिँ नि मनाउनुपर्छ भने चाहिँ उद्घोष त गरिसक्नु भएको छ गणतन्त्र मूल समारोह समितिले। तर जनतामा चाहिँ नि अहिले सामाजिक सञ्जालको प्रतिक्रिया हेर्ने भने त्यति उत्साहित देखिँदैन जति तपाईँले चाहिँ कोसिस गर्नुभएको छ। भलै यही भयो भने हामी शुभकामना त दिन चाहन्छौँ, दिनु पनि पर्छ, गणतन्त्रभन्दा अर्को विकल्प हुन सक्दैन।
तपाईँले ठ्याक्कै हेर्दाखेरि चाहिँ नि गणतन्त्र उत्साहका साथ मनाउने बेला भइसक्यो कि या भएन कि त्यसलाई चाहिँ कमजोर बनाउने काम नेताहरूले नै गरे जस्तो लाग्छ, कसरी बुझ्ने आम जनताले?
गणतन्त्र भनेको आफ्नो व्यवस्था हो, आफ्नो बच्चा हो, होइन? सानो छ, हुर्किँदैछ, आफ्नो बच्चा हो। कहिलेकाहीँ अलिअलि फोहोर पनि गर्छ होला बच्चाले, होइन?
19 वर्ष लाग्यो।
सफा गर्नु पर्यो। त्यसैले के हो भने राज्यको उमेरमा, राज्यको हिस्ट्रीमा 19 वर्ष सानो उमेर हो राज्यको विकास क्रममा।
हिजो जङ्गल उडाउने मान्छेको त काठमाडौँका चाहिँ रोड रोडमा घर रहेछन्, बङ्गला रहेछन्, नेताहरूका बङ्गलाका घर छन्।
हामीसँग त्यो सुन्नु न, यसो गर्नुपर्छ, को मान्छेले के बदमासी गर्यो त्यसलाई त्यही ठाउँमा हेर्नु पर्यो, गोलमाल गर्नु हुँदैन होइन, त्यो गर्नु पर्यो।
यो त सुरुवात तपाईँले यही भन्दै यो भइरहेछ नि भन्ने कुरा त हो नि, यही नै प्रश्न त हो नि।
र त्यो गर्नका लागि हामीसँग विधि विधान बनेको छ, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। र कार्यान्वयन गर्न सक्ने हैसियत भएका, उच्च मनोबल भएका मान्छेहरू नेतृत्वमा आउनु पर्यो। त्यसका लागि हामी सबै मिल्नु पर्यो, पिपुल पनि मिल्नु पर्यो, जनताले पनि मतदान गर्दा सही गर्नु पर्यो, सही छनौट गर्नु पर्यो। र गलतलाई यसरी जसरी तपाईँ भनिरहनु भएको छ यहाँ, यसरी नै भनिदिन सक्नु पर्यो, यो गलत हो। सिभिल सोसाइटी स्ट्रङ भएर आउनु पर्यो, घेराबन्दी गर्नु पर्यो, क्वेसन गर्नु पर्यो। ल 10,000 प्रोफेसरले चाहिँ हाम्रो चाहिँ एग्रिकल्चर सम्बन्धी यो दृष्टिकोण छ, पर्यटन सम्बन्धी यो छ, एजुकेसन सम्बन्धी यो, हेल्थ सम्बन्धी यो छ, सेक्युरिटी सम्बन्धी यो छ भनेर हामी चाहिँ पार्लियामेन्ट हेर्न आउँछौँ भनेर आयो भने पार्लियामेन्टको के ताकत चल्छ? तिमीले यो पास गर ऐन भने त्यो ऐन पास गर्छ पार्लियामेन्टले। प्रधानमन्त्रीको के ताकत चल्छ? अहिले 200 प्रोफेसर चाहिँ राम्रा प्रोफेसरहरू हामी तपाईँ सिभिल सोसाइटी स्ट्रङ गएर यो बजेटमा चाहिँ यो कुरा चाहिँ भएन भने राम्रो हुँदैन भने घेराबन्दी बालुवाटार गऱ्यो भने, सिंहदरबार गऱ्यो भने 5,000 मान्छे गएर विकासको मुद्दामा लानु पर्यो।
त्यसो लोकतन्त्र गणतन्त्रको प्रश्न पार्दैन, हामी यहीँबाट टुङ्ग्याउँछौँ।
त्यसैले गणतन्त्र हाम्रो आफ्नो व्यवस्था हो। र सिम्पल कुरा चाहिँ मैले अघि पनि भने, लुतो आयो भनेर पेट्रोल खनाएर आगो हाल्नु हुँदैन जिउमा, त्यो राम्रो होइन। यो हाम्रो व्यवस्था हो, जनताको व्यवस्था हो। जनताको छोराले मरेर, जनताको छोराले लडेर ल्याएको जनताकै लागि, हाम्रै लागि। र हाम्रो भाग्य र भविष्य अर्को कसैले बनाइदिन्छ। राजा महाराज आउलान्, तिनले सट्ट बनाइदेलान्, आशीर्वाद देलान्, तिलक लगाइदेलान् र सर्लक्क म एकदम पजेरो चढेर हिँडौँला, आलिसान महलमा बसौँला एसीमा, त्यस्तो कहीँ हुँदैन।
हस्, मैले टुङ्ग्याएँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिएँ, बिदा हुन चाहन्छु।
नमस्कार।
नमस्कार। हस् दर्शकबिन, आजको संवादमा गभर्नर नियुक्ति लगायत कैयौँ पाटोमा हामीले संवाद उठायौँ। देशमा भएका व्यक्तिका पाटोमा पनि प्रश्न उठायौँ र गणतन्त्र दिवसको बारेमा पनि प्रश्न। यो जनताको चाहिँ व्यवस्था हो, यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, उत्साहको साथ मनाउनुपर्छ। त्यसै गरी अन्त्यमा पनि चाहिँ नि नवनियुक्त गभर्नर प्राडा विश्व पौडेललाई चाहिँ शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।